अब एक्सन भनेर काम गर्ने भनिसकेपछि त्यो जोन नै खै के हो के हो म नै बुझ्दिनँ है, मलाई अचम्म लाग्छ त्यो कुराहरू चाहिँ। एक्सन त्यो जाडो नै यादै हुन्न, किनकि मैले अब चाहिँ रिसाएर हिँड्नुपर्ने छ, जुन भिडियोमा छ होइन, रिसाएर हिँड्नुपर्ने छ भने चाहिँ त्यही ध्यान जाँदो रहेछ क्या। मैले लुगा लगाएको छ नि त, जाडो महिना छ, रोडमा छु। सीता सिरियलमा चाहिँ यस्तो त्योभन्दा अगाडि मैले कति कामहरू गरि नै रहेको थिएँ, नर्मल सानोतिनो कामहरू। अनि त्यति बेला चाहिँ त्यहाँ ट्याक्क त्यहाँ सुमा मिडिया अफिस पुगेँ, त्यसपछि सृष्टिको रोल भनेर चाहिँ खाली रहेछ क्या, मतलब खोजिरहनु भएको रहेछ। अनि गर्छ फर्स्ट सिन नै हाम्रो हग गर्नेवाला सिन थियो।
माथि डाँडामा गएर त्यो के अरे उहाँले म मेरो के अरे पास्ट यस्तो छ भन्दाखेरि पनि मैले ठिकै छ नो वरिज भनेर हग गर्नेवाला सिन थियो।
मामुले चाहिँ ओके ल तिमी जान्छौ भने चाहिँ तिमी केही न केही चाहिँ पढाइलाई नै कन्टिन्युटी दिनु पऱ्यो। के लाग्थ्यो, पढ्नु पर्दैन नि त हिरोइन बन्न त लाग्थ्यो नि त, इङ्ग्लिस आउनुपर्छ।
थिएटर गर्दाखेरि हामीले त्यही फ्लोमा सबै काम एकैचोटि गर्नुपर्छ, नाटक गर्दा ड्रामा गर्दाखेरि। सिनेमामा हामीलाई लिबर्टी छ, सिनेमामा अब कट हुन्छ, कट टु कट हुन्छ, mood.
Hello and welcome to another episode of Nepal Music Show. आजको हाम्रो गेस्ट चाहिँ सीता सिरियलबाट हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो सीता सिरियलको लभ बर्ड्स मिस्टर सन्दीपजी र miss Samiya Karki. Thank you so much for coming in our show.
Thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
हजुरको?
एकदम ठिक छ।
सो अब रिसेन्ट कामबाटै जाउँ न त है त। रिसेन्ट हजुरहरूले रुक म्युजिक भिडियो गर्नुभएको थियो है?
हजुर हजुर।
कस्तो रह्यो त रुक म्युजिक भिडियोको एक्सपिरियन्स?
एक्सपिरियन्स एकदमै राम्रो रह्यो। राम्रो एक दिनमै राम्रोसँग छिटै सक्यो काम जे होस् त्यो दिन।
हजुरको चाहिँ?
एक्सपिरियन्स चाहिँ रमाइलो
एकदम एकदम रमाइलो। झन् त्यसमाथि अब मेरो प्रिय दाइ छविलाल तामाङ दाइसँग काम गर्न पाएको थिएँ यसपालि। धेरै हाम्रो भेट भएको धेरै भएको थियो, तर कामको दौरानमा हाम्रो त्यस्तो काम भएको थिएन। यसपालि चाहिँ रुका म्युजिक भिडियोले जुरायो, दाइसँग काम गर्न पाएँ, मजा आयो।
अलिकति थकित भयो भन्दै हुनुहुन्थ्यो क्यारे हजुर?
अँ हो नि, अरू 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 सुट गरेको कम्पेयरमा चाहिँ रुकामा चाहिँ अलिकति छविलाल धेरै कुदाउनु भयो।
होइन, मेहनत पनि हजुरले धेरै गर्नुभयो होला अलिकति थाक्नु भएको।
मेहनत पनि गरियो होइन, त्यो पनि भयो।
के अब भ्युवर्सहरूले चाहिँ के एक्सपेक्ट गर्ने त हाम्रो रुक म्युजिक भिडियोबाट?
यो चाहिँ हाम्रो रिलिज भइसकेको छ। एक्चुली हाम्रो वीरेश त युट्युब च्यानलमा गएर हेर्नु होला। अनि हुन त उहाँहरूले हामीलाई जसले हामीलाई मन पराउनुहुन्छ, हामीले फलो गर्नुहुन्छ, उहाँहरूले त हेरि नै हाल्नुहुन्छ। त्यो बाहेक पनि एकचोटि गएर चेक गर्नु होला, गीत राम्रो छ।
हाम्रो वीरेशजीको ज्यान 15मा रिलिज भएको थियो क्यारे।
वीरेशजीको हजुर, ज्यान 15।
त्यो त दामी छ म्युजिक भिडियो पनि।
दामी छ।
मलाई सोध्न मन लागेको चाहिँ अब म्युजिक भिडियोहरूमा गर्दाखेरि चाहिँ हजुरहरूको त्यो एक्सप्रेसन यिनीहरू चाहिँ लाइक कसरी ल्याउनुहुन्छ हजुरहरूले?
म भनौँ है?
दुवैले पालै
ए, कस्तो हुन्छ भन्दाखेरि अब एक्सप्रेसनको कुरा चाहिँ अब हाम्रो गीत नै सुन्ने हो सुरुमा चाहिँ। गीत सुन्ने, गीतको मुडले के भन्छ, अनि प्लस त्यसमा हाम्रो डिरेक्टर हुनुहुन्छ, डिरेक्टरले जसरी गराउनुहुन्छ, डिरेक्टरको पोइन्ट अफ भ्यूबाट हामी एज एन एक्टर त्यही पर्फर्म गर्ने त।
त्यही त, लाइक क्यामेरा रोल हुनुभन्दा अगाडि अलिक ह्याप्पी मुडमा हुनुहुन्थ्यो, रोल हुने बित्तिकै ल एकैचोटि रिसाउनु भएको टाइपको सक भइरहेको थियो क्या, लाइक कसरी यो एक्सप्रेसन चेन्ज गर्नुभयो भनेर। हजुरको चाहिँ?
त्यही नै हो, यस्तो हुँदो रहेछ। त्यो चाहिँ कहिलेकाहीँ आफूलाई पनि म अचम्मै लाग्छ काम गर्दाखेरि। नर्मली अरूले भन्दा पनि त्यही भन्नुहुन्छ नि, कसरी एकैछिनमा एक्सप्रेसन चेन्ज हुन्छ भनेर। तर एक्सन भनिसकेपछि अटोमेटिकल्ली जे गर्नु भनेर डिरेक्सन पाएको हुन्छौँ नि हामीले, त्यही हिसाबमा गरिरहेको हुन्छौँ। अनि त्यो चाहिँ मलाई आफूलाई नै अचम्म लाग्छ, तर एक हिसाबमा सोच्दाखेरि चाहिँ।
त्यही त, एकैचोटि एक्सप्रेसन चेन्ज गर्दाखेरि
त्यो आफैलाई पनि मलाई लाग्छ कसरी हुन्छ होला आफै सोच्दाखेरि क्या। अनि फेरि त्यो सोचेर एक्सन गर्दाखेरि चाहिँ एक्सन भन्नुभयो अनि मैले ला मैले यस्तो भन्नुपर्छ है अब सोच्यो भने फेरि कन्सियस हुन्छ, त्यो बिग्रिँदो रहेछ क्या। एक फ्लोमा गएर एक्सन भन्ने बित्तिकै दिमागमा केही नल्याएर चाहिँ म यही जे हो जुन चाहिँ मतलब काम हो नि त्यो काममा ओके भनेर माइन्ड सेट गरेपछि चाहिँ अटोमेटिकली हुँदो रहेछ।
सुरुमै त्यो क्यारेक्टर चाहिँ दिमागमा बसिसक्नु भएको हुन्छ।
फेरि माइन्ड अन्त गयो भने चाहिँ डिसमिस हुँदो रहेछ क्या, डिस्ट्र्याक्ट टाइपको ब्ल्याङ्क हुन्छ।
त्यही जोनमा हुनु पऱ्यो।
अस्ति पनि म एकछिन एकछिन अर्कै सोचेछु क्या, माइन्ड अन्त गएछ होइन, एकछिन त के ल के बोल्ने ब्ल्याङ्क भयो क्या म, त्यस्तो हुँदो रहेछ।
ए हजुरहरू थिएटर ब्याकग्राउन्डबाटै हो कि?
हजुर, म चाहिँ थिएटरबाटै हो।
म चाहिँ होइन।
होइन, सिक्नु लाइक एक्टिङहरू चाहिँ सिक्नु भएको छ?
छैन।
ए छैन, दामी रहेछ त।
म चाहिँ बोर्न एक्टर, जन्मजातै एक्टिङलाई गर है भनेर पठाएको।
जन्मिनु भएको।
पहिला पहिला म त्यसरी नै एक्टिङ गरेर आउँथेँ, आफै पनि मामुलाई देखाउँथेँ। अनि भित्तामा पहिला पहिला त्यो माया नमार भन्नेवाला आउँथ्यो नि, त्यो देखाएको थिएँ कि मैले बच्चामा। अनि हिरो यसरी भित्तामा चाहिँ यसरी घिस्रेर माया रोएको थियो क्या, त्यस्तो आफै गर्थेँ कि मैले हेरेर घिस्रेर।
ए भन्नाले त्यो म्युजिक भिडियो हेरेर आफैले नै रिक्रिएट गर्नु खोज्ने।
त्यो भिडियोहरू हेरेर चाहिँ आफै यस्तो ट्राई गर्थेँ। अहिले पनि स्टिल केही खतरा देखेँ भने चाहिँ कस्तो देख्छ होला, मैले ऐनामा गएर म ट्राई गर्छु कि त्यस्तो कुराहरू। त्यही भएर मैले चाहिँ सिकिनँ।
सिक्नु चाहिँ सीता सिरियलमा चाहिँ कसरी छिर्नुभयो त?
सीता सिरियलमा चाहिँ यस्तो त्योभन्दा अगाडि मैले कति कामहरू गरि नै रहेको थिएँ, नर्मल सानोतिनो कामहरू। अनि त्यति बेला चाहिँ ट्याक्क त्यहाँ सुमा मिडिया अफिस पुगेँ। त्यसपछि सृष्टिको रोल भनेर चाहिँ खाली रहेछ क्या, मतलब खोजिरहनु भएको रहेछ। अन्त गर्छौ भनेर भन्नुभयो। उहाँहरूले मेरो काम पनि देख्नुभएको थिएन त्यति बेलासम्म चाहिँ। गर्छौ भन्नुभयो, हुन्छ म गर्छु भनेर भने। त्यसपछि चाहिँ अनि काम गरेँ।
हाम्रो हरिजी।
मेरो त अब कस्तो छ भने सीता सिरियल छ भन्ने मलाई पहिला थाहा थियो। अनि त्यसमा चाहिँ हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ बालकृष्ण ओली दाइले चाहिँ, दाइसँग चाहिँ पहिलादेखि चिनजान भएको। अनि एकचोटि दाइले फोन गर्नुभयो, मैले यो अरू इन्टरभ्यू पनि भनेको छु। फोन गरिसकेपछि चाहिँ एउटा काम छ भाइ, राम्रो काम छ, भोलि भेटौँ न अफिसमा भन्नुभयो। मलाई थाहा थिएन सीता सिरियल सीताको लागि होला भनेर। अनि हुन्छ भनेर गएँ म अफिस। त्योभन्दा अगाडि मैले सिरियल केही पनि गरेको थिइनँ, मैले म्युजिक भिडियो फिल्महरू गरिरहेको हुन्थेँ।
ए फिल्महरू नि गर्नुभएको छ हजुरले?
हजुर, फिल्महरू गरेको छु अनि गर्थेँ।
वाउ, नाइस।
त्यसपछि सर दाइको अफिसमा गइसकेपछि चाहिँ दाइले के को लागि भनेर सोधेँ मैले। सीताको लागि एउटा राम्रो क्यारेक्टर छ सन्दीप, त्यो तिमीलाई नै मैले सोचेको छु भन्नु दाइले। हुन्छ भन्नुभयो, स्क्रिप्ट दिनुभयो। स्क्रिप्ट हेरेँ, त्यो पात्रको जुन थियो, जुन त्यो नेचर थियो होइन, त्यो जुन त्यो क्यारेक्टरको त्यो शैली मलाई मन पऱ्यो कि ए यस्तो राम्रो क्यारेक्टर पाएँ त गरौँ न अनि भन्ने भयो। धेरै पनि थिएन, 4 एपिसोड थियो। अनि त्यसपछि 4 एपिसोडमा तिमी मर्छौ भनेर मलाई पहिल्यै जानकारी दिनुभएको थियो। अनि त्यसपछि हुन्छ, मेरो एक्सपेक्टेसन फेरि जिरो, केही पनि थिएन, काम हो काम गर्छु भन्ने थियो। त्यसपछि त्यही कामले मलाई अहिले मान्छेहरूले चिन्नुहुन्छ, उहाँले के अरे जस खुसी लाग्यो। यसरी नै भएको थियो। सक्यो।
हजुर दुवैजनाको फर्स्ट सिरियल है सीता,
अँ हो।
यसको स्टोरी चाहिँ के हो यो अलिकति भनिदिनु न हजुर दुईजनाको चाहिँ, किनभने मेन हाम्रो अडियन्सहरूले मन पराएको पनि हजुरहरूकै नै जोडी हो नि त।
यसको अझै बेसी मलाई भन्दा उहाँलाई थाहा होला। ए हजुर हजुर, ए हाम्रो चाहिँ भन्नुभएको हाम्रो चाहिँ अब मलाई त थाहा थिएन हेर्नु, के अरे मलाई चाहिँ अचानक स्क्रिप्ट आयो।
त्यो चाहिँ के हो स्टोरी? सिरियलमा है, रियलमा
मैले योभन्दा अगाडि पनि खासै त्यस्तो हेरेको थिइनँ सिरियल चाहिँ, सीता सिरियल चाहिँ। एउटा एपिसोड चाहिँ के अरे हाम्रो मैले भर्खर भने बाल दाइले योभन्दा अगाडि मसँग काम गर्नुहुन्थ्यो एकचोटि, त्यो बेलामा फर्स्ट एपिसोड रिलिज भएको रहेछ सीता सिरियलको। अनि दाइले त्यही बेला ट्रेन्डिङमा परेको रहेछ त्यो सिरियल चाहिँ फर्स्ट एपिसोडबाट ट्रेन्डिङमा। अनि दाइले भन्नुहुन्थ्यो कि ल ल भाइ ट्रेन्डिङमा पऱ्यो यार मेरो के अरे सीता त first episode trending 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 भन्नुभयो। ए ए भन्ने भइरहेको थियो मलाई। फेरि त्यस्तो इन्ट्रेस्ट थिएन मलाई अनेस्टली भन्नुपर्दा सिरियल चाहिँ अलि त्यस्तो म ऊ पनि थिएन। अनि हामी थिएटर ब्याकग्राउन्डबाट भएर चाहिँ सिरियल चाहिँ सोचेको पनि थिइनँ मैले। काम आएको भए त अभियसली गर्छु नि भनेपछि मलाई अप्रोच पनि आएको थिएन त्योभन्दा अगाडि। अनि त्यसपछि चाहिँ अप्रोच आयो अनि गर्दा गर्दा
भयो। हजुरको चाहिँ
मेरो चाहिँ म त सृष्टिवाला रोल भन्दाखेरि म त जस्तो काम आए पनि गर्नेवालामा थिएँ।
सृष्टिवाला रोल?
अब त्यो सिरियल, मुभी, म्युजिक भिडियो भन्ने थिएन क्या। कसरी हुन्छ काम गरौँ, कसरी हुन्छ यो फिल्डमा छिरौँ, त्यस्तोवाला थियो क्या। अनि त्यो टाइममा ट्याक्क सृष्टिको रोल भनिसकेपछि त ओके भनिहालेँ क्या मैले। फेरि शुभ मिडिया टिम भनेपछि मलाई अलरेडी नै पहिला थाहा थियो नि त, यति धेरै म्युजिक भिडियोहरू उहाँहरूको यति राम्रो छ, सरोज ओली सर भनेर त यति प्रख्यात हुनुहुन्छ नि त अलरेडी। अनि त्यो उहाँले नै अब उहाँसँग भेट्दा नि ओहो ल मलाई त काम पाउँछु कि वाला जस्तो फिल भइसकेको थियो क्या। त्यही त हो, कामको आसमै गएको थिएँ, ट्याक्क मिली पनि हाल्यो। त्यो नि मलाई नै जुराएको जस्तो लाग्छ कि मलाई, किनकि म ट्याक्क भेट्नु त्यो पनि के अरे बनिरहेको टाइममा पऱ्यो। खेल्ने हो भने यत्तिकै नर्मली गर्ने हो भने मैले गर्ने हो भने ओके भने त्यसपछि काम भइहाल्यो।
त्यही त स्किल थियो, स्किल भएको बेलामा अपर्च्युनिटी आउँदाखेरि ठ्याक्कै मिलिहाल्यो।
मतलब ठ्याक्क मिल्यो त्यो बेला।
हाम्रो हरि र सृष्टिको रोल चाहिँ कस्तो छ हाम्रो सीता सिरियलमा?
सीता सिरियलमा चाहिँ कस्तो थियो भन्दाखेरि मलाई त्यो विषयमा त्यस्तो खासै जानकारी थिएन। मलाई चाहिँ मेरो क्यारेक्टर यो थियो, म चाहिँ उहाँसँग के अरे उहाँसँग उहाँको हात माग्न जान्छु, उहाँसँग मेरो बिहे हुन्छ, त्यसपछि म मर्छु, त्यति थाहा थियो मलाई। त्योभन्दा अगाडिको ब्याक स्टोरी के रहेछ भने पछि थाहा पाएँ मैले। उहाँको योभन्दा अगाडि पनि नवीनहरूसँग पर्वतसँग रिलेसन रहेछ, रिलेसन सृष्टिको, त्यही त सृष्टिको रिलेसन रहेछ।
सृष्टिको भन्नु उहाँको
त्यो भएको भएर चाहिँ अनि अडियन्सको दिमागमा चाहिँ अब सृष्टिलाई कसले बिहे गर्छ त, अब को अब नवीनले गर्छ पर्वतले गर्छ भन्ने हुँदा हुँदै ठ्याक्क म गइसकेपछि चाहिँ अडियन्सलाई चाहिँ ए फेरि को नयाँ आयो भन्ने खालको रहेछ, पछि थाहा पाएको मैले। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ थर्ड केटालाई पनि धेरै माया गरिदिनु भयो अडियन्सले, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो।
थर्ड केटाको इन्ट्री।
हाम्रो सृष्टिको चाहिँ कस्तो त रोल?
मेरो रोल चाहिँ के हो भने म चाहिँ हाम्रो चाहिँ एउटा परिवार छ, दाइ, बाउ, आमा, भाउजूको। अनि मेरो दाइ चाहिँ एकदम जाँड खाने हुनुहुन्छ, भाउजूलाई दुःख दिने। अनि मेरो चाहिँ पोजिटिभ क्यारेक्टर छ, भाउजूलाई माया गर्ने। त्यो बिचमा त्यसमै स्टोरी हाम्रो घुमिरहेको हुन्छ।
भाउजूको नाम चाहिँ सीता।
सीता, भाउजूको नाम चाहिँ सीता, हाम्रो सुन्सा दिदी हुनुहुन्छ। अनि त्यो बिचमा हाम्रो घरकै स्टोरी घुमिरहेको हुन्छ। अनि त्यो बिचमा चाहिँ मेरो लभ स्टोरी पनि देखाइरहेको थियौँ। गाउँमा दुईजना केटा हुनुहुन्थ्यो क्या अलरेडी, सृष्टिको नवीन र पर्वत भनेर। एउटा चाहिँ गुन्डा टाइपको, एउटा चाहिँ माया तल्लो जातिसँग मेरो चाहिँ लभ परे हुन्छ सृष्टिको। अनि त्यो हिसाबमा चाहिँ अब तल्लो जातिलाई त बिहे गराउँदैन नि त। अनि अर्को फेरि गुन्डा टाइपको मन पराउने, अनि त्यो बिचमा चाहिँ हरिको इन्ट्री भएको हुन्छ क्या।
हरि चाहिँ कसरी इन्ट्री भयो?
हरि चाहिँ अब के भयो भने अब सृष्टिले के भन्छ भने अब यो त जात मिल्दैन, ओके म बिहे गर्दिनँ। अर्को पनि गुन्डा जस्तो छ, उसँग त लाइफ बिताउन गाह्रो हुन्छ, बरु हजुरहरूले जो केटा भन्नुहुन्छ त्यही केटासँग बिहे गर्छु भनेको हुन्छ। अनि बाबुआमाले चाहिँ अब खोजेर माग्न आएको हुन्छ क्या ऊ चाहिँ।
म चाहिँ बाआमाको चोइसमै हुन्छ भनेर आएको हुन्छ।
अनि मर्ने चाहिँ कसरी त ल यस्तो राम्रो क्यारेक्टरलाई?
यस्तो हो कि खासमा चाहिँ उसलाई ल्याएको नै मार्न हो क्या। त्यो चाहिँ कहानीमा ट्विस्ट हुन्छ नि त होइन, किनभने अब बिहे गरिसकेपछि त मेरो त दैन नै टाइपको हुन्थ्यो होला नि त, किनभने मेरो त घरको स्टोरीमा हुन्छ नि त हाम्रो त।
प्लट ट्विस्ट।
अनि बिहे गरेपछि फेरि मेरो छुट्टै स्टोरी देखाउनु पर्थ्यो, प्लस अनि फेरि एक उसलाई मार्नुको कुरा चाहिँ के एकदमै राम्रो बनाएर ल्याएको क्या उसलाई चाहिँ एकदमै राम्रो। अनि मलाई पनि त्यो बिचमा पनि अरू केटाहरू आउँदाखेरि पनि ऊ चाहिँ एकदम पोजिटिभ क्या हुन्छ, जे पछि हिजोको कुरा जे थियो त्यो सक्यो, तिमीलाई म जस्तो भए पनि अप्नाउँछु भन्ने टाइपको केटा क्या। अनि त्यो भएपछि त अडियन्सको एकदम सिम्पथी गेन भयो नि त त्यो क्यारेक्टरमा।
अनि त्यो क्यारेक्टर मात्रै होइन, म मान्छे पनि त्यस्तै नै एकदम सिम्पल स्विट छु म।
त्यस्तै हुनुहुन्छ, हम्बल।
मान्छेको कुरा होइन, क्यारेक्टरको कुरा भइरहेछ होइन।
होइन, त्यो भएको भएर नि भने मैले
अनि त्यही भएर त ठ्याक्कै क्यारेक्टरलाई उहाँलाई नै सोचेर बनेको क्यारेक्टर भयो नि त।
एकदम यो त डेफिनेटली अरूले गरेको भए रङ कास्टिङ रङ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको फेजमा चाहिँ यो क्यारेक्टर चाहिँ मेरो लागि नै बनेको हो। बाल दाईलाई धेरै धेरै धन्यवाद, सैन दाईलाई धन्यवाद।
अनि
अनि त्यो त्यस के भन्दै थिएँ बिर्साइदियो आफ्नो वर्णन गरेर। अनि त्यस्तै एकदम राम्रो बनाएको। अनि त्यो बिचमा चाहिँ हाम्रो चारवटा एपिसोडमा चाहिँ यस्तो राम्रो बोन्डिङ देखाएको थियो क्या। सुरु सुरु वाला हुन्छ नि केटा र केटी भेट्दाखेरिको लभवाला त्योवाला देखाउँदाखेरि चाहिँ अडियन्सलाई एकदमै यिनीहरूको बे हो सबै कुरा देख्न पाइयोस्, फ्यामिलीहरू त्यस्तो। अनि सृष्टि चाहिँ भित्रेको हुँदैन क्या, नभित्रिँदै नै नेक्स्ट एपिसोडमा चाहिँ के हुन्छ भन्दा केटाको एक्सिडेन्ट भयो मऱ्यो विधवा देखाइदिएको हुन्छ क्या। अनि त्यो मान्छेलाई कस्तो क्युरियोसिटी हुन्छ क्या, भित्रेको नि देखाएन त्यो हुन्छ नि त। हामीलाई पनि अब कुनै हेरिराख्दाखेरि त ओहो लप्परी अब भित्रिन्छ होला, घर कस्तो हुन्छ होला, उसको सासु ससुरा कस्तो बिहेभ गर्छ होला भन्ने परिरहेको हुन्छ नि त अडियन्सलाई। त्यो देख्नै पाएनन् क्या अडियन्सहरूले, झन् एकदमै गाह्रो भयो क्या त्यो टाइममा। एकदमै हरिको डिमान्ड, हरि चाहियो हरि चाहियो भनेर स्टिल अहिले पनि भिडियोहरू तपाईँहरू कहिले अस्तिवाला प्रोजेक्टमा पनि हामी दुईजनाको भिडियो हाल्दाखेरि चाहिँ नयाँ केही हो, कुन हो के हो भनेर एकदमै क्वेसन गरिरहनु भएको थियो।
हामी धेरै पछि नै गरेको रुका भन्ने म्युजिक भिडियो चाहिँ हामी एज अ पेयर भएर चाहिँ लास्ट टाइम हामीले 8K Everest motion पिक्चर्सबाट जुनली रात भन्ने गरेको थियौँ मनोज दाईसँग। त्यसपछि ए घामको धुपैले, सरी घामको धुपैले गऱ्यौँ।
त्यसपछि अर्को पनि गऱ्यौँ, घामको धुपैले गऱ्यौँ
यो तेस्रो प्रोजेक्ट थियो हाम्रो यो रुका।
रुक, ग्याप चाहिँ धेरै भयो त्यसपछि
तर त्यो ग्याप धेरै थियो नि त, हामीले धेरै पछि नै यो प्रोजेक्ट गर्न पाइयो। जस हामीलाई रुका टिमलाई चाहिँ विशेष धन्यवाद, फेरि हामी काम गर्न पाइयो भनेर।
फेरि अब कमब्याक हुन्छ।
हाम्रो जोडीले फेरि पनि कमब्याक गराउनु भयो।
हुनसक्छ,
फेरि यस्तो पनि बिचमा ग्याप पनि भयो होइन। अनि फेरि नर्मली अहिले ग्याप भएर पनि अडियन्सलाई त्यति नै माया गरिरहनु भएको छ क्या। नर्मली झन् एक वर्ष हुन आँटिसक्यो नि त हरिको क्यारेक्टर, एक वर्ष भइसक्यो होइन, भएको छैन क्यारे, फेब्रुअरीतिर हो
भइसक्यो एक वर्ष। अनि सुटिङ भएको त भइसक्यो नि,
सुटिङ भएको चाहिँ। अनि स्टिल अहिले पनि चाहनुहुन्छ क्या जोडीलाई हेर्नको लागि।
प्लस अब उहाँ मान्छे नै हरि जस्तै क्यारेक्टर भयो नि त, हम्बल लभिङ।
एकदम एकदम माया गर्ने छ
हरिलाई चाहिँ हेर्न चाहनुभएको, सन्दीपलाई
होइन, सन्दीपै भन्नुहुन्छ आजकल अलिकति
अनि त्यसले गर्दाखेरि अब आफ्नै क्यारेक्टर भएकोले एक्ट जस्तो पनि गर्नु परेन नि त हजुरले, लाइक जे हो त्यही गर्दा भयो।
हो जे हो त्यही। एक्ज्याक्टली म सबै इजी, मलाई त्यही नै भएको थियो।
हो,
त्यही अब संवाद जे थियो, डायलग जे थियो त्यही हो। अनि मेरो रियाक्सन म त्यही, म जस्तो छु यस्तै स्विट छु, त्यही स्विट नै मैले पोर्ट्रे गरेको। भयङ्कर मन पराउनु होइन, उहाँ हाँसिहाल्नुहुन्छ नि
कस्तो हाँसिदिनु।
होइन। म त तिम्रो साँच्चीकै भन्यो नि त, जे हो त्यो भन्यो क्या, त्यही भएर खुसी लागेर हाँसेको।
एकदम। तर सुरुमा त गाह्रो भएको थियो मलाई, सिरियल नगरेको, फर्स्ट टाइम गरेको। अनि डायलग फेरि हजुरको A to Z भन्नु पर्दो रहेछ कि सर र कण्ठै पार्नु पर्छ।
ए त्यो त भन न।
उहाँहरू त अब एकदम एक्सपर्ट हुनुभएको रहेछ त्यस्तो कुरामा। अब मेरो बानी चाहिँ कस्तो छैन, अलिक डायलग चाहिँ अलिक मोडिफाई गरेर इम्प्रुभ गरेर बोल्ने बानी छ मेरो चाहिँ। अनि प्लस अनि म चाहिँ अलिकति के अरे कस्तो एक्टर हो भन्दाखेरि चाहिँ म स्पोन्टेनियस होइन कि म ट्रेन एक्टर हो कि, मलाई चाहिँ अगाडि ट्रेन हुनुपर्छ। स्क्रिप्ट सबै कण्ठ भएर डायलग कण्ठ गरेर मेरो क्यारेक्टर के हो बुझेर बल्ल सेटमा गयो भने म पर्फर्म गर्न सक्छु। नत्र अगाडि सेटमा गएर डायलग देखाएर ल यो है बाबु अब तिम्रो पालो आयो भन्ने बित्तिकै गरेर भयङ्कर गाह्रो हुन्छ। मैले सयन दाइले पनि भनेको थिएँ, दाइ अरू कोही अप्सन भनेको छैन त भनेको थिएँ सुटिङ हुँदा आउँदा होइन। सयन दाइ आयो घर पनि राम्रो भइरहेछ भन्नुभएको थियो। दाइले जस्ट मोटिभेट गरी गरी गराउनु भयो त्यति।
यस्तो भयो, ऊ मुभी गरेर आएको मान्छे सुरुमा हेर्दाखेरि क्या दाइले केटाहरूको फोटो पठाउनु भयो होइन, साँच्चीकै बहिनीकै बिहे होला दाइ नि, अब दाइ नि क्यारेक्टर पनि दाइ, अब उहाँले पठाउनु तिम्रो अब बिहे हुनेवाला छ, केटाको फोटो पठाउनु भयो होइन। अनि त्यसपछि ठ्याक्क मुभीवाला फोटो, उसको मुभी गरेको वाला फोटो पठाउनु, यो त हिरो हो त भनेन मैले, अँ हिरो नै आउनु लाग्छ, ओहो हिरो आउनु लाग्छ सिरियलमा भन्ने भयो नि त मलाई होइन। अनि सुरुमा त्यहाँ देख्दा छुट्टै थियो, आउँदाखेरि चाहिँ छुट्टै लागेको। दुई तिनवटा पठाउनु भएको थियो, मैले एउटालाई हेरेको छु के अरे दारी सारी भएको वाला, हुन त दारी उसको पनि थियो। अनि आयो नबोल्ने क्या, पुरा उसो फोन चलाउने ठुस्स परेर बस्ने त्यो वाला टाइपको थियो।
उसो पऱ्यो होइन, मेरो बानी नै त्यही हो कि।
मतलब त्यही त, तिमी त्यस्तै रहेछौ पछि थाहा भयो।
त्यस्तै छु म।
अब हेर्दाखेरि नर्मल्ली कस्तो हुन्छ भने म काहीँ नयाँ ठाउँमा गएँ भने चाहिँ कसरी हुन्छ, म घुलमिलिनुपर्छ क्या त्यो मेरो, म त घुलमिलिनु पऱ्यो नि त, किनकि म त एडजस्ट हुनुपर्ने छ नि, उनीहरू त अलरेडी एउटा टिम छ नि त। नबोल्ने। अनि पछि दाइले चाहिँ उसलाई अलिकति कम्फर्ट बनाऊ, तिमीहरू डाइलग प्र्याक्टिस गर भन्नुभयो। डाइलग साइलग प्र्याक्टिस गरौँ। त्यो दिन चाहिँ हाम्रो सिन भएन क्या, डाइलग चाहिँ प्र्याक्टिस गऱ्यौँ अलिकति कम्फर्ट जोन। अनि उसलाई चाहिँ के भने मलाई यस्तो अप्ठ्यारो लागिरहेको छ यहाँ त्यो भन्यो भने मैले सुनसा दिदीलाई पनि भने, हामी दुईजना चाहिँ उसलाई हुन्छ नि एकदमै माहौलमा घुलमिलन एकदमै कम्फर्टेबल बनाउनु, त्यो चाहिँ भन न, त्यो चाहिँ कति
कम्फर्टेबल गराउनु खोज्नुभएको।
फेरि मैले सुरुमै चिनेको, त्यहाँ सेटमा चिनेको भने बाल दाइले पनि चिनेको थिएँ मैले, बालकिन दाइले चिनेको थिएँ, अरू कसैले चिनेको थिइनँ।
गर्यो तिमीले?
डिरेक्टर सैन दाईको नाम सुनिरहेको, तर दाइसँग मेरो त्यस्तो पर्सनली भेटघाट भएको छैन। अनि सुरुमै के भयो भन्दाखेरि एकचोटि यो चाहिँ यो म अहिलेसम्म भनेको छैन, तर त्यस्तो नराम्रो तरिका भन्नु खोजेँ होइन, तर यो राम्रै कुरा हो। मैले सैन दाइले पनि पछि भनेको थिएँ। अनि सेटमा गइसकेपछि स्क्रिप्ट सेटमा पाएँ मैले होइन, स्क्रिप्ट यसो हेर्दाखेरि चाहिँ पछि के अरे पिडिएफमा हेर्दाखेरि चाहिँ सैन दाइले सोधेँ मैले, 3-4 लाइनको डायलग छ त यो यही नै भन्नुपर्छ कि यसलाई मिलाएर भन्न पाइन्छ भने, यो भाइ के भन्छौ त अरू भन्नुभयो क्या दाइले, रुडली भन्नुभयो कि, ओहो गाह्रो छ भन्ने फिल भइसकेको थियो मैले त्यो बेला, सकिँदैन क्या हो भन्ने भएको थियो। अनि पछि अब त्यो अब एज एन एक्टर सेटमा गइसकेपछि त भइ नै हाल्छ।
हुँदै गयो। त्यही त, यो त गाह्रो काम हो नि है, त्यही बेलामा पढेर।
फेरि फर्स्ट सिनै हो थियो क्या त्यो दिन भएन होइन, अनि भोलिपल्टको सिन भयो। फर्स्ट सिन नै हाम्रो हग गर्नेवाला सिन थियो।
माथि डाँडामा गएर त्यो के अरे उहाँले म मेरो के अरे पास्ट यस्तो छ भन्दाखेरि पनि मैले ठिकै छ नो वरिज भनेर हग गर्ने वाला सिन थियो।
ए त्यही त, गाह्रो त, यो त लास्ट गाह्रो काम नि। अब पढेर त्यही बेलामा याद गरेर फेरि त्यो डायलग भन्नु पऱ्यो।
डेन्जर गाह्रो काम हो।
अब पढेर घोकेर भन्नु त सजिलो हो, त्यही त इमोसनसँग भन्नु पऱ्यो।
फेरि डायलग भनेर मात्रै हुँदैन, विथ इमोसन चाहिन्छ त्यहाँनिर।
यो त गाह्रो काम हो, यो चाहिँ कसरी गर्नुहुन्छ?
धेरै गाह्रो छ त्यो चाहिँ। अब कसरी गरियो त,
यस्तो हुँदो रहेछ, अलिकति युज टु पनि पहिला पहिला सुरु सुरुमा त ला भन्ने हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो त अब एक दिनमै कतिवटा धेरै सिन गर्छौँ, 16-17 सिन गर्छौँ नि त हामी त बिहानदेखि बेलुकासम्म। म चाहिँ एउटा सिन सकिने बित्तिकै स्क्रिप्ट हातमा हेरेर सर हेऱ्यो, अनि त्यसपछि त्यो याद हुन्छ नै, हुन नै हुँदै रहेछ, गर्नै पर्छ क्या त्यो, अब हुँदो रहेछ गर्नुपर्छ भनेपछि।
यसमा नि के ट्याक्टिसहरू हुन्छ कि?
हजुर त्यस्तो केही हुँदैन, पहिला सर हेऱ्यो बुझ्यो पहिला के भन्न खोज्या, अनि त्यसपछि आफै यस्तो यस्तो मनमनै मनमनै भन्यो अनि गर्यो।
कन्टेक्स्ट बुझ्ने, कन्टेक्स्ट बुझेपछि अनि त्यसपछि भन्ने।
सिचुएसन बुझेर अनि त्यही अलिअलि त्यसपछि मलाई सजिलो भयो।
सिचुएसन बुझेर डाइलग भन्न खोजेको के कुरा नि बुझ्नु।
मलाई फर्स्ट मलाई जहिले पनि काम गर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स जहिले पनि मेरो काम गर्दाखेरि चाहिँ फर्स्ट सिनमा फर्स्ट सर्ट मेरो टेक एक दुई टेक पछि म बल्ल कम्फर्टेबल हुन्छु कि।
फर्स्ट दिन चाहिँ
एक दुई टेक चाहिँ म त्यही नै मेरो उनै मेरो अलि हेबिचुअलै भएको छ त्यस्तो, जतिसुकै इजी हिँड्नै परोस् या यत्तिकै नर्मल रियाक्सन दिनु पऱ्यो भने पनि मलाई चाहिँ एक दुई टेक पछि चाहिँ म अझै मेरो खुलेर निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ एज एन एक्टर।
होइन, होइन त्यो अटोमेटिक त्यस्तो हुन्छ, जुन जुन ठाउँमा पनि काम गरिरहेको भए पनि फर्स्ट टेक दिँदाखेरि चाहिँ डर हुन्छ क्या, किन किन डर लाग्छ कि, अनि के गर्ने कसो गर्ने ला मलाई आउँदैन कि क्या हो जस्तो फिल भइरहेको हुन्छ फर्स्ट टेक दिँदाखेरि।
ला बिग्रिने हो कि भनेर।
अनि गयो एक दुई टेक भइसकेपछि चाहिँ युज टु हुन्छ, त्यो टिमसँग पनि युज टु हुन्छ नि त।
यो पानी मगायो
अनि त्यसपछि
त्यही त, यो त एक्जाम दिएको जस्तो पो फिल हुँदो रहेछ त हौ। पढ्यो, पढेपछि त्यहाँ गएर ल एक्जाममा के के पढेको हो भन भने जस्तो नि त।
र सुरुको दिन
इमोसनहरू चाहिँ ल्याउने कुरा चाहिँ लाइक कहाँ इन्सपिरेसन यताउताबाट गरेर ल्याउनुहुन्छ कि?
होइन, यो चाहिँ अब कस्तो हुँदो रहेछ भन्दाखेरि इमोसनको कुरा चाहिँ अब मैले थिएटर ब्याकग्राउन्ड भने अघि मैले थिएटर सिकेको, मैले एक्टिङ चाहिँ पढेको, मैले बुझेको अनुसार चाहिँ मलाई हाम्रो सन्जोग रसाइली भन्ने हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ, उहाँ मेन्टरै हुनुहुन्छ, एक्टिङ मेन्टर हुनुहुन्छ। अहिले नै उहाँले पढाइरहनु भएको छ। उहाँले अहिले चाहिँ एक्टर हब एकाडेमी खोल्नु भएको छ, यहीँ थापा गाउँमा छ होइन। उहाँले चाहिँ म उहाँसँग मेरो धेरै सङ्गत भयो पहिला स्टार्टिङमा, म के अरे फिल्म लाइनमा आउनुभन्दा अगाडि, आउनुभन्दा आएपछि भनौँ न, थिएटर गरिसकेपछि चाहिँ थिएटर हाम्रो लगभग लगभग 3 महिना कोर्स थियो, यताउता गरेर हामी 4-5 महिना त्यहीँ थिएटरमै थियौँ। अनि त्यसपछि चाहिँ अलिकति त्यो बेलामा चाहिँ अब मण्डला थिएटरमा सिकेको भनिसकेपछि चाहिँ अलिकति प्राउड फिल हुने नि त, दया दाई, विजय दाईहरू सिकाउनु भएको, बुद्ध दाईले सिकाउनु भएको, नाजिर दाई आउनु भएको भन्ने हुन्थ्यो नि त, दाईहरूले सिकाउनु भयो एक्टिङ, अब त आइहाल्छ नि खरर यो भन्ने हुन्थ्यो।
भइहाल्यो।
अनि त्यसपछि मैले भेटेँ, म चाहिँ अलिकति लकी पनि मान्छु आफूले आफूलाई। त्यसपछि एउटा अडिसनमा गएँ म। अडिसनमा गइसकेपछि चाहिँ के अरे कौशिक भन्ने फिल्मको अडिसन थियो। मेरो फर्स्ट टाइम मैले क्यामेरा फेस गरेको, फिल्ममै फेस गरेको। कौशिक भन्ने फिल्ममा अडिसन दिने त बेलामा चाहिँ सन्जोग रसाइली हुनुहुन्थ्यो एज अ के भन्छ जजमा सन्जोग दाई हुनुहुन्थ्यो। अनि दाइले चाहिँ मैले योभन्दा अगाडि नै इन्स्टाग्रामतिर हेरेको थिएँ कि एज एन एक्टर दाइ राम्रो हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ मैले। पछि दाइले अडिसन लिइसकेपछि चाहिँ कहाँ कहाँबाट सिलेक्ट भएपछि त्यो बेला कपाल लामो, मेरो हाइट भएको, कपाल लामो भइसकेपछि यसलाई चाहिँ अलिकति गुन्डा गुन्डा रोल दिनुपर्छ भन्ने खालको थियो, त्यो क्यारेक्टर गुन्डा गुन्डा थियो होइन। अनि त्यसपछि मलाई सिलेक्ट गर्नुभएछ। सिलेक्ट गरिसकेपछि अब वर्कसप पनि हुँदो रहेछ, अनि त्यहाँ थाहा भयो अब वर्कसपमा आऊ भन्नुभयो। वर्कसपमा गइसकेपछि भोला दाई हुनुहुन्थ्यो एक्टर, लिड एक्टर भोला दाई र रिचा शर्मा हुनुहुन्थ्यो। अनि हामी वर्कसपमा गइसकेपछि सन्जोग दाई चाहिँ एक्टिङ कोच गर्नुहुन्थ्यो, फेरि वर्कसपमा पनि उहाँले सिकाउनुहुन्थ्यो हामीलाई। अनि त्यो भइसक्यो दाईसँग सङ्गत भइसकेपछि चाहिँ एक्टिङ भनेको के हो, के हो भन्ने कुरा दाइले बल्ल सिकाउनु भयो कि त्यहाँ एकदम जिरो लेभलबाट सिकाउनु भयो कि दाइले। अनि मैले चाहिँ त्यो बेलामा चाहिँ एक्टिङ सुरु ए सिक्नु पऱ्यो नि त, मैले जी सिकिसकेको रहेछु कि, त्यो भएर गलत भएछ मलाई त्यो बेलामा। अनि दाइले ए सिकाउनु भयो मलाई एक्टिङको, सन्जोग दाइले। त्यो भइसकेपछि दाइले अहिले म जति पर्फर्म गरिरहेको छु, जति मलाई मान्छेले माया गरिरहनु भएको छ, एउटा सन्जोग दाइको हात पनि छ। दाइले गाइड नगर्नु भएको भए 2 वर्ष दाइसँगै म हिँडेँ। दाइले धेरै कुरामा हेल्प गर्नु मलाई, के अरे मान्छे चिनाउनदेखि लिएर गएर, काम दिनदेखि लिएर गएर, अनि मेन कुरा चाहिँ एक्टिङ सिकाउनदेखि लिएर गएर दाइले इच एन्ड एभ्री कुरा सिकाउनुहुन्थ्यो कि मलाई। जस्तै अब घर लिएर जानुहुन्थ्यो, घरमै बस्दा भन्नुहुन्थ्यो। अनि घरमा बस्दाखेरि के अरे हामी यत्तिकै बस्दाखेरि पनि एक्टिङकै कुरा भइरहेको थियो जहाँ पनि, एक्टिङ यो त्यो यो त्यो यस्तो हुन्छ, यस्तो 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 गर्नुपर्छ, यस्तो भने यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो नि। अर्को कुरा दाइले के भन्नुहुन्थ्यो नि, आफूलाई कसरी सजिलो हुन्छ भन्ने कुरा त्यो तिमीले आफैले इन्भेन्ट गर्नुपर्छ सन्दीप भन्नुहुन्थ्यो मलाई दाइले चाहिँ। जस्तै अब सन्जोग दाइलाई यो अनुसारको यो इमोसन पोर्ट्रे गर्न दाइले यो तरिकाले सजिलो हुन्छ भने त्यो तिमीलाई हुन सक्दैन, त्यो तिमीले आफै इन्भेन्ट गर्नुपर्छ। मलाई यो इमोसन निकाल्नको लागि मलाई चाहिँ के सजिलो हुन्छ त्यो तिमीले आफै इन्भेन्ट गर्यो भने चाहिँ पर्फर्म गर्न सजिलो हुन्छ भनेर दाइले धेरै गाइड गर्नुहुन्छ। त्यस अब यहाँ यही पोडकास्टबाट पनि सन्जोग दाइलाई एकदम सम्झिन चाहन्छु। अहिले जे छ, जसरी काम गरिरहेको छु, मैले काम पाइरहेको छु, मान्छेले जस यसले एक्टिङ ठिकठाक गर्न सक्छ भन्ने मान्छेको छ एउटा के अरे मेकरहरूको नजरमा छैन, त्यो सबै सन्जोग रसाइलीकै then हो।
सन्जोग दाई।
सन्जोग दाईकै then हो।
सन्जोग दाई, thank you so much यस्तो खतरा एक्टरलाई हजुरले।
एकदम एकदम thank you so much दाई। आज म यहाँ तपाईँहरूसँग छु है, त्यसको लागि पनि सन्जोग दाईलाई पनि thank you भन्नुपर्छ। दाइले नै सिकाएर मोटिभेट गरेर अगाडि बढेर यस्तो भएको हो।
सिक्न चाहिँ के के सिक्नुभयो त? लाइक एक्टिङमा चाहिँ अब यो यो कुरा चाहिँ नभई नहुने टाइपको कुराहरू चाहिँ कस्तो कस्तो हो?
अब कस्तो नभई नहुने भन्नाले अब एक्टिङ यस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि अब मैले यो प्रपर यही भन्ने चाहिँ म भन्न सक्दिनँ। हेर्नु, अब पर्फर्म गर्दा गरी प्र्याक्टिस नै चाहिन्छ मेन चाहिँ। पर्फर्म गर्दै गइसकेपछि नै थाहा हुने कुरा हो यो। अब मलाई यो एक्टिङको बारेमा के यो त्यो भन्ने अब म त्यस्तो महारथी पनि छैन, म त भर्खर अलि सिकिरहेको छु। अब मलाई जे स्क्रिप्ट आउँछ, जे जे सिन आउँछ त्यही अनुसारको गरिरहेको छु। अब मलाई त्यस्तो त अब थाहा छैन, थाहा छैन भनौँ न। अलिअलि आफूलाई जे छ त्यही गरिरहेको छु।
हाम्रो हजुरलाई?
मलाई त झन् अब कसैले डेफिनेसन सोध्यो भने थाहा छैन है, किनकि म पढेको सिकेको होइन नि त। पहिलादेखि नै मलाई के लाग्यो भने बच्चादेखि नै के बन्ने भन्ने टाइम आउँछ नि, के बन्ने भन्दाखेरि चाहिँ हुन त म मेडिकल स्टुडेन्ट हो, फार्मासिस्ट हो होइन, तर पनि त्यो चाहिँ मेरो साइडवाला टाइपको हुन्छ नि, पढ्नु चाहिँ पर्छ है भन्नेवाला टाइपमा के बन्ने त म, जस जस यस्तो बन्नु पऱ्यो कि मलाई सबैले चिन्नु पऱ्यो क्या, त्योवाला लाग्थ्यो क्या मलाई पहिलेदेखि नै। अनि पछि मैले श्रीकृष्ण श्रेष्ठजीको जब डेथ हुँदाखेरि त्यति धेरै त्यो अडियन्सहरूको त्यस्तो देखिनँ नि, मलाई मनमा म मर्दाखेरि यत्तिको चाहिँ हुनु पऱ्यो है मलाई लाग्ने क्या। मलाई म मर्दाखेरि मेरो फ्यामिली साथीहरू सबैले त ओहो समिया यस्तो भयो भनेर त सोचि नै हाल्नुहुन्छ होइन, तर सबैलाई थाहा होस् मेरो फ्यान हुनुपर्ने अथवा मलाई धेरै माया गर्नुपर्ने परेन क्या। तर भन्दाखेरि ओहो समियाको त ऊ भएछ नि, मतलब एक्सपायर भएछ नि भन्नेवाला क्या, त्योवाला कुराले हिट गरेको क्या मलाई। अनि म त यस्तो बन्छु सबैले चिनोस्, डक्टर इन्जिनियर पाइलट सबले चिनोस् क्या, एउटा सेक्टरको मान्छेले मात्र होइन क्या, त्यस्तो लाग्ने क्या मलाई चाहिँ। त्यही भएर पनि म त कहाँ कहाँ सोचिसकेँ कि त्यो हरेक बच्चादेखि त्यही हेरेर होला नि त, आर्टिस्टहरू हेर्थेँ, उहाँहरूको इन्टरभ्यूहरू हेर्थेँ, उहाँहरूले कसरी काम गर्नुहुन्छ त्यही हेर्थेँ नि त।
त्यो त कहाँ परसम्म सोच्नु भएछ यार तपाईँ।
अनि त्यही नै। अनि फेरि यो कुरा चाहिँ मेरो ट्याक्कै सैन दाईसँग नि मिलेको क्या, हाम्रो जुन डिरेक्टर हुनुहुन्छ सीताको सैन प्रजापति दाई। अनि उहाँहरूले जब सुरुमा कुराहरू गर्दाखेरि दाई कसरी एक्टिङ के, अब दाईहरू पनि सिकेको त्यो त्यस्तो केही होइन, तर थिएटर त उहाँले सिकाउनु चाहिँ हुन्थ्यो। अनि मलाई अझ मलाई यस्तै लाग्थ्यो भन्नु भने म्याच भएको क्या हाम्रो कुराहरू। अनि त्यही हो, म त यसरी नै स्टार्ट गरेँ। थाहै भएन।
मर्दाखेरि चाहिँ धेरैले सम्झियोस्।
मतलब कस्तो लाग्ने भने
त त्यो भन्दा नि बाँच्दाखेरि चाहिँ अलि सबैले सम्झेर रमाइलो गरी बाँचौँ भन्ने हो नि त, होइन?
हो, एक्ज्याक्टली।
नै मैले भन्न खोजेको चाहिँ त्यो त अफकोर्स बाँचुन्जेल त रमाइलो गरि नै हालिन्छ होइन।
हो।
मैले भन्न खोजेको सबैले चिन्नको लागि चाहिँ मैले के काम गर्नु पऱ्यो त भन्न खोजेको क्या। म कलाकार भएँ भने त सायद सबैले मन पराउनु पर्छ भने फेभरेटै हुनुपर्छ भन्ने छैन नि त, तर म चिनिन्छु नि त। राम्रो काम गर्दै त चिनिनलाई पनि राम्रो काम त गर्नुपर्छ अभियसली, तर त्यो सोचेको छु भने त अगाडि राम्रो काम त अभियसली गर्न नै पऱ्यो, तर चिनिनलाई चाहिँ मैले त्यसो भनेको क्या। अनि कलाकार भएपछि सबैले चिन्नुहुन्छ भनेर सोचेको क्या मैले चाहिँ।
मलाई एक्टिङमा चाहिँ होइन, लाइक सोध्न मन लागेको क्वेसन, जस्तै कुनै क्यारेक्टर प्ले गर्नुहुन्छ त तपाईँहरूले, त्यो क्यारेक्टरको क्यारेक्टरिस्टिक चाहिँ आफूमा चाहिँ बसिन्छ कि नै?
मलाई सोध्नु हो।
ल पालै पालो भन्नु न।
यस्तो क्यारेक्टर बसिन्छ भन्ने हुँदैन, त्यो एक्सन। म चाहिँ कस्तो छु भने कतिजना चाहिँ के भन्नुहुन्छ अब सिकेको साथीहरूले तहरू चाहिँ अब आज यो क्यारेक्टर गर्नु छ भने चाहिँ तिमी बिहानदेखि नै त्यो फिल्डमा बस्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर मलाई चाहिँ खै त्यस्तो लाग्दैन, म चाहिँ ए गरेर हुन्छ, एक्सन चाहिँ हुन्छ गर्छु त्यस्तो, खै म चाहिँ त्यस्तो गर्छु है।
अब एक्ज्याक्ट अरूको बारेमा चाहिँ त्यो थाहा छैन, तर कतिले चाहिँ अगाडिदेखि नै फिल्डमा बस्नुपर्छ, त्यही जोनमा जोन क्रिएट गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। म चाहिँ एक्सन भनेपछि मात्रै चेन्ज हुन्छु।
क्यामेरामा एक्सन भनेपछि चेन्ज, कट भनेपछि फेरि ब्याक टु नर्मल।
मतलब अब सबै रेडी भएपछि सेटमा, अब सबै रेडी भएपछि त अभियसली फिल्डमा त आउनु नै पऱ्यो। तर कस्तो भने अगाडिदेखि नै एकदमै प्रिपेयर भएर चाहिँ बस्दिनँ। डाइलगहरू छ भने चाहिँ त्यो त प्रिपेयर हुनु नै पऱ्यो, तर अगाडिदेखि मुडदेखि लिएर प्रिपेयर चाहिँ हुँदिनँ म चाहिँ।
कट भन्दाखेरि चाहिँ त्यो क्यारेक्टर भनौँ न, अब त्यो रुनेवाला सिन छ भने कट भनिसकेपछि पनि अब त्यो इमोसन त बसिरहेको छ होला नि त एक दुई दिनसम्म।
त्यो त बस्छ, रुँदाखेरि चाहिँ बस्छ। कति टाइम चाहिँ सीतामै अब काम गर्दाखेरि चाहिँ रियल टच हुन्छ। कहिलेकाहीँ काम गर्दा गर्दा एकदम भक्कानिन्छ क्या रुँदाखेरि, कट हुँदाखेरि पनि त्यो भक्कानेको रो कन्ट्रोल हुँदैन नि त, रोको रोकै रोको रोकै हुन्छ नि, एकछिनपछि आफै शान्त हुन्छ। कट भइसक्छ, म भक्कानिरहेको छु त हाँसिरहेको हुन्छु कि सक्यो होइन, तर पनि म रोइरहेको छु होला हुन्छ कि।
हजुरलाई चाहिँ?
मलाई चाहिँ क्यारेक्टरले भन्दा पनि सिनले चाहिँ अलिकति गाह्रो बनाउँछ कहिले कुनै कुनै बेलामा। जस्तै अब मैले फिल गरेको अब म्युजिक भिडियोहरू थियो, त्यस्तो फिल हुँदैन, म्युजिक भिडियोमा क्याजुअल हुन्छ होइन, नर्मल हुन्छ। मैले फिल्म गर्ने बेला चाहिँ लास्ट टाइम मैले एउटा एक नगरी भन्ने फिल्म गरेको थिएँ, त्यो फेस्टिभल फिल्म छ, त्यो अब चाँडै नै अब रिलिज हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो डाइरेक्टर साहबले। अनि त्यो हुने बेला त्यो फिल्ममा चाहिँ एउटा सिन थियो, हाम्रो मेरो साथी हुनुहुन्थ्यो उमेश, उमेश र मेरो सिन थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो क्यारेक्टरले छोएको, क्यारेक्टरमा डुबिरहेको होइन, कट भन्दाखेरि पनि त्यो सिनको ऊ चाहिँ प्रभाव चाहिँ अलिकतिसम्म पनि थोरैसम्म पनि ए ल भन्ने भएको थियो, त्योवाला चाहिँ फिल हुन्थ्यो। म त्यस्तो त्यो गाह्रो हुने ए ओहो भन्ने अहिलेसम्म भएको छैन, पछि हुनसक्छ कि फेरि।
हुँदैन। त्यही त मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब कुनै क्यारेक्टरको एक्टिङ गर्दाखेरि अब आफ्नै नै क्यारेक्टरिस्टिक बिर्सिन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। लाइक उसको क्यारेक्टरिस्टिक प्ले गरिरहेको छ भने अब त्यो कट भनिसकेपछि पनि अब उसको त क्यारेक्टरहरू त सब दिमागमा भएर हुन्छ नि त, ऊ हिँड्ने तरिका यस्तो हो, बोल्ने तरिका यस्तो हो, काम गर्ने तरिका यस्तो हो भनेर अब त्यही क्यारेक्टर आफूमा आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन हो, तपाईँले एकदम राम्रो कुरा, राइट कुरा गर्नुभयो। अब जस्तै अब मैले त्यही एक नरी कुरा आयो अरे, मैले आदर्श भन्ने क्यारेक्टर प्ले गरेको थिएँ। अनि त्यो प्ले गर्ने बेला चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि एक महिना वर्कसप भएको थियो हाम्रो। वर्कसपमा पनि त्यही आदर्शकै जोनमा थियौँ हामी सबै। मेरो क्यारेक्टर आदर्शमै थियो, उमेश लोचन भन्नेमा थियो, हामी दुईजना थियौँ। कुरा यो त्यो यो त्यो भन्ने हुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ हामीले त्यो बेला चाहिँ कन्सल्टेन्सीको क्यारेक्टर थियो कि हामी कन्सल्टेन्सीबाट चाहिँ केही गर्ने भनेर काठमाडौँ छिरेको हुन्छौँ कि। अनि ऊ चाहिँ अलरेडी त्यही कन्सल्टेन्सीमा हुन्छ, म चाहिँ गाउँबाट आएको हुन्छु। अनि त्यो जति जुन अब हाम्रो जुन त्यो वर्कसप भयो अनि फिल्म के अरे सुट भयो भइसकेपछि पनि हामी उमेशमा भेट्दाखेरि पनि हामी त्यही बेला भाइब आउँथ्यो कि त्यही त्यो लोचन त्यही आदर्शवाला कहिलेकाहीँ त्यो कुरा हुन्छ नि, त्यो के अरे त्यो फिल्ममा फेरि एकदम धेरै चुरोट खाने सिनहरू छ क्या हाम्रो, चुरोट सुरोटको सिनहरू एकदम ऱ्यापिड छ। अनि त्यो हुँदाखेरि चाहिँ टक्क उरोमा भेट्दाखेरि कन्सल्टेन्सीको कुराहरू कहिले यतिकै आइदिने कि अनकन्सियसली हुन्छ नि, त्यो सबकन्सियस माइन्डमा भइरहेको कुरा चाहिँ फ्याटो मुखमा आउने अनि उरोमा हाँस्थ्यौँ कि। आज अब अहिले त छैन, अब त्यो बेला ट्याक्कै सुटिङ सकिन्छ कि नि माहौलमा त्यस्तो भएको थियो कि त्यो भयो।
त्यस्तो गर्दा लाइक आफ्नै क्यारेक्टरहरू बिर्सिने त्यस्तो त हुँदैन नि, लाइक म के हो, मेरो यस्तो यस्तो हो भन्ने बानी हुँदैन है?
त्यस्तो त हुँदैन। तर अब मैले पनि अब सीता गरेको झन्डै 2 वर्ष हुन आँटिसक्यो नि त। त्यो भइसकेपछि हामी सेटमा हुँदा होस् त्यो नामले चाहिँ बोलाइँदैन कि जे क्यारेक्टर हो त्यही नामले नै बोलाइन्छ होइन। यहाँ बाहिर काठमाडौँ आइसकेपछि पनि अब सीता भाउजूकै कुरा, सुन्सा दिदीको कुरा गर्दाखेरि चाहिँ अब हामी यस्तो रमाइलो गरेर काम गरिरहेको हुन्छौँ होइन, तर सितु भन्न आउँछ क्या। अब सुन्सा दिदी त्यति भनिँदैन सेटमा हुँदा, अथवा यहाँ मेसेजहरू गर्दाखेरि पनि सितु नै आउँछ। अनि सुन्सा दिदीसँग चाहिँ यस्तो कनेक्सन छ कि सीतासँग भनौँ न, किनकि सीता र सृष्टिको एकदमै बोन्डिङ देखाएको छ कि त्यहाँनिर, एकदमै पोजिटिभ माया गर्ने, एकअर्कालाई सपोर्ट गर्ने हरेक सिचुएसनमा। अनि अरू सिनमा म नभएको सिनमा पनि भाउजू रोइरहनु भएको छ भने चाहिँ मलाई फिल हुन्छ क्या, त्यो हामी एकअर्कामा सधैँ सम्झे सँगै रुने भएर क्या रोइरहेछन्। कुनै बेला हामी डाइलग पढ्दा पनि सँगसँगै हुन्छ नि त हाम्रो। अब हरिसँग बिहे गरेर जाँदाखेरि पनि भाउजू म त अब जाने भएँ, म त आउने हो आफ्नै घर सम्झेर आउने हो भन्नेवाला छ क्या। अनि हामी सँगै बसेर डाइलग कण्ठ गरिरहेको थियो पढ्दा, तर हामी एकअर्कामा हेर्दै त्यो इमोसन आइसकेको थियो क्या। त्यो वाला बोन्डिङ र कनेक्सन चाहिँ मेरो सुन्सा दिदीसँग छ।
हुन्छ है। अब पछि त्यो क्यारेक्टर छोडिसके भनौँ न, अब सकिसकेपछि बन्डिङ त यता त अब त्यो त पर्सनल कुरा पनि भएको, यता साथीभाइ टाइपको नि हुने भयो, त त्यो क्यारेक्टरमै बसेर त्यस्तो चाहिँ गाह्रो हुने टाइपको चाहिँ हुन्छ कि नै?
क्यारेक्टरमै बस्दाखेरि एक हिसाबमा अब
भन्नाले अब क्यारेक्टरै बस्ने क्या, अब जुन त्यो क्यारेक्टरले देखिरहेको छ आफ्नो पर्सपेक्टिभ पनि लाइफमा त्यस्तै त्यस्तै हुँदै जाने क्या।
त्यस्तो त हुँदैन लाइफमा त, त्यस्तो हुँदैन।
हुँदैन है?
त्यो यस्तो होइन, त्यो यसो हुन्छ।
मलाई चाहिँ यो एक्टरहरूलाई गाह्रो हुन्छ कि जस्तो लाग्दै क्या।
अब म आफैको एक्सपिरियन्स अनुसार कुरा गर्दाखेरि चाहिँ पनौतीमा हुन्जेल पनौतीबाट फर्किसके सक्यो क्या, म त काम गरुन्जेल भयो होइन। अब काभ्रेबाट फर्किसकेपछि चाहिँ अब आज फर्किने भनिसकेपछि अब भोलि के छ मेरो, समियाको के छ भोलि, त्यो वाला जोनमा गइहाल्छ क्या।
भनेपछि त्यो इन्भाइरोमेन्टमा हुँदाखेरि चाहिँ हजुर सृष्टि हुनुभयो, हजुर पनि हरि हुनुभयो। इन्भाइरोमेन्टबाट निस्किसकेपछि अब आफ्नै लाइफ हो, चिल हो टाइपको। यसमा पनि यो क्यारेक्टरलाई निकाल्ने भनेर खोइ के के हुँदो रहेछ है मेथडहरू थिएटरतिर?
त्यो वर्कसप त्यस्तो हुन्छ त्यो, खै मलाई त्यस्तो एक्ज्याक्टली त्यस्तो थाहा भएन।
त्यो त साथीहरू पनि छ थिएटरमा, त्यही हजुरले एक्टर्स एकाडेमी हबमै हो कि अरे, अस्ति भर्खर के भएको थियो जस्तो त्यहाँ है।
हो।
त्यहाँबाट अनि उसलाई पनि मैले यही क्वेसन सोधेको थिएँ क्या, लाइक क्यारेक्टर आफूमा बस्छ कि नै, त्यो क्यारेक्टर बस्दाखेरि त अब त उही क्यारेक्टर जसरी बाँच्ने भयो नि त लाइफ। अनि मेथड एक्टिङ र अर्को के एक्टिङ भन्ने हुँदो रहेछ होइन?
स्पोन्टेनियस भन्ने।
त्यो त एक्टरहरू चाहिँ खतरा लाग्छ मलाई होइन त, लाइक भन्ने शैली, अब जुन डायलगहरू नै भन्नुभयो नि त हजुरले, लाइक ठाउँको ठाउँ हेरेर भन्नु पऱ्यो भनेपछि त अब पढेको कुरा त लेख्न गाह्रो हुन्छ।
हो।
त्यो बाहेक चाहिँ अहिले म्युजिक भिडियोहरूतिर चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ त म्युजिक भिडियो गर्दा र सिरियल मुभीहरू गर्दा चाहिँ?
एकदम इजी, म्युजिक भिडियो गर्दा त आनन्दको सुट, धेरै स्ट्रेस पनि छैन, प्रेसर छैन, आनन्द। जस्ट अलिकति अब क्लाइमेट अनुसारले अलिकति प्रेसर दिन्छ, वेदर कस्तो छ भन्ने कुराले हुन्छ, अरू त्यस्तो के खासै त्यस्तो के फरक, इजी हुन्छ।
हजुरलाई?
इजी, अलिकति सरल हुन्छ
म्युजिक भिडियो चाहिँ सिरियलभन्दा, अनि त्यसमा चाहिँ अब डायलगहरू अलि धेरै बोल्नु परेन, एक्ट मात्र गरे पुग्यो।
कुनै कुनैमा फेरि डायलग पनि अलिकति राख्नु भएको हुन्छ, अलिकति म्युजिकल फिल्म भयो भने चाहिँ अलिकति त्यही अनुसार केही अर्को अलिक गर्नुपर्छ। अन्त अरू ऱ्यान्डम लभ सङहरूमा, स्याड सङहरूमा चाहिँ आफू जे छ अलिकति त्यही त हो नि।
गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
गीतहरू सुनिन्छ।
मलाई धेरै सुनिन्छ।
सुन्नुहुन्छ? कस्तो खालको गीतहरू सुन्नुहुन्छ?
म चाहिँ मुड अनुसार सुन्छु। अब अलिकति यो के अरे स्याड भाइब छ भने अब स्याड सङ सुन्ने, अलिकति अलि रमाइलो लागिरहेको छ भने त त्यही अनुसारको गीत बजाउने, सुन्ने।
म पनि त्यस्तै हो।
मनपर्ने चाहिँ लाइक?
मनपर्ने चाहिँ मलाई नर्मली अब ट्राभल गर्दाखेरि मान्छेलाई डुङ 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 डुङवाला लाग्छ नि, तर मलाई त्यस्तो मन पर्दैन। मलाई चाहिँ विन्डो सिट अनि एकदम स्मुथवाला हुन्छ नि, रोमान्टिक गीत होइन। अनि म यस्तो झ्याल खोलेर अनि मलाई कोही एकछिन एकछिन चाहिँ साथीहरू छ भने चाहिँ एकछिन डुङ डुङ एकछिन रमाइलो गरेँ होइन ट्राभल गर्दाखेरि। अनि भएन भने चाहिँ मलाई एकछिन आफ्नो आफ्नो लागि स्पेस चाहिन्छ कि, एकछिन भयो भने म त्यो गीतमा डुबौँ आफू, अनि निकालेँ अनि त्यो गीत बजिरहन्छ, म आफै एक्सप्रेसन देखाएर हिँडिरहेको हुँदो रहेछु कि कति टाइममा। त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति रोमान्टिकवाला गीतहरू मनपर्छ, एक्सप्रेसन देखाउनेवाला गीतहरू हुन्छ नि, त्यस्तो वाला मनपर्छ।
हजुरलाई चाहिँ?
मलाई त्यही मुड अनुसार आफू आफू के मुडमा छु अनि जुन गीत म मेरो चाहिँ कस्तो छ भने यही भन्ने हुँदैन, गीत मन पऱ्यो भने चाहिँ म एकदम सुन्दिनँ नि, कन्टिन्यू सुन्दिनँ नि, पक्क भनेको सुन्ने कि त्यो गीत, अनि ठ्याक्कै अर्को गीत आउँछ, फेरि अर्को गीत टक्क सुन्ने, मन परेको गीत चाहिँ रिपिट सुनि सुन्ने गर्छु म चाहिँ।
त्यही त, जुन ट्राभल गर्दाखेरि भन्नुभयो, ट्राभल गर्दाखेरि पनि अब त्यो हो हल्ला रमाइलो भन्दा पनि झ्याल बाहिर त्यो सिनहरू हेर्दाखेरि गीतहरू सुन्दाखेरि रमाइलो हुन्छ नि त।
त्यो चाहिँ एकदमै रमाइलो लाग्छ, एकदमै इन्जोय गर्छु म, आफूले आफूलाई इन्जोय गर्छु, कोही चाहिँदैन क्या मलाई त्यति बेला चाहिँ।
मेन त्यस्तै हो, ट्राभल गर्दाखेरि चाहिँ म पनि यही नै गर्छु। अनि अर्को हजुरले भने जस्तै कुनै गीत मन पर्यो, त्यो गीतले छोयो भने चाहिँ सुने सुने रिपिट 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 रिपिट
म पनि त्यही हो, कुनै गीत एकदम
जहाँ पनि सुन्छु म त।
वाक्क नभइसक्यो सुने सुने गर्नु।
वाक्क।
आफूले गरेको म्युजिक भिडियोहरू चाहिँ सुन्नुहुन्छ कि नै?
सुन्छु नि म आफूलाई गीतहरू पनि, सो राम्रो लाग्छ।
रुक
सुरुमा एकदमै सुनिन्छ, सुरुमा जब गीत आउँछ नि सुरुमा चाहिँ एकदमै सुनिन्छ, त्यसपछि झन् टिकटकहरू भिडियोहरू प्रमोसन गर्नुपर्छ, झन् सुनि नै हालिन्छ, बनाइ नै हालिन्छ।
रुक चाहिँ कतिको सुन्नुभयो त?
रुक पनि सुने, एकदमै सुने। अब अहिले चाहिँ झन् भिडियोहरू क्लिपहरू हालिरहनु भएको छ नि त, अनि झन् आइरहेको छ इन्स्टाग्रामतिर पनि, अब त रिलिजिङ के अरे रिलिज पनि भइसक्यो होइन, त्यही भएर चाहिँ एकदम सुनिरहेको छौँ। अब जतिजनाले सुन्नु भएको छैन सुन्नु होला।
रुक हाम्रो आइसक्यो।
आइसक्यो वीरेश the YouTube च्यानलमा।
अनि अर्को क्वेसन मलाई सोध्न मन लागेको होइन, थिएटर र मुभी गर्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ के छ हजुरले फाइन्ड गर्नुभएको?
धेरै डिफ्रेन्स छ नि। अब थिएटर गर्दाखेरि हामीले त्यही फ्लोमा सबै काम एकैचोटि गर्नुपर्छ, नाटक गर्दा ड्रामा गर्दाखेरि। सिनेमामा हामीलाई लिबर्टी छ, सिनेमामा अब कट हुन्छ, कट टु कट हुन्छ, मुड आएन भने एकछिन यसो रेस्ट पाइन्छ। अब थिएटरमा अब नाटक ड्रामामा चाहिँ अब रेगुलर दिनु पऱ्यो, कि चाहिँ गर्नै भएन, गर्दिनँ भनेर गरिसकेपछि अब कति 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 ड्युरेसन छ त्यो ड्युरेसनभरि नै त्यही मुडमा काम गर्नु पऱ्यो। फिल्ममा इजी छ, अलि इजी छ जस्तो लाग्छ मलाई चाहिँ, तर गाह्रो त गाह्रै हो, धेरै गाह्रो छ फिल्म पनि होइन। अब त्यही मुड अब यो सर्ट वाइज त्यही मुड दिनु पऱ्यो होइन। अब एभ्री टाइम एक्सप्रेसन त्यही नै दिइरहनुपर्छ।
एभ्री टाइम त्यही
गाह्रो त गाह्रो छ अलिकति फिल्म क्या मलाई चाहिँ अलि अब उनै फिल्म एक्टिङ नै अलिकति गाह्रो लाग्छ, त्यो चाहिँ अलिक गाह्रो छ जस्तो लाग्छ अलिकति।
एक्टिङ चाहिँ गाह्रो मुभीतिरको?
फिल्म एक्टिङ, फिल्मतिरको चाहिँ थिएटर एक्टिङ भन्दा पनि अब अलिक फिल्म एक्टिङ चाहिँ अलिकति गाह्रो होला है, के अरे फिजिकल्ली त्यो जस्तो लाग्छ मलाई। किनकि अब हामी थिएटर चाहिँ अब हामीले एउटै कोठामा बसेर गरिन्छ, सिनेमाको लागि चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन जानुपर्छ, त्यसको वेदरदेखि लिएर सबै कुरा हेर्नुपर्छ।
अनि के छ अब जाडोको बेलामा हामीले अब समरको सर्ट ड्रेस लगाएर काम गरिरहनुपर्छ। अनि त्यो बेला त अब फिजिकल च्यालेन्ज भयो। त्यो भइसकेपछि सबै कुरा अनुहारमा पनि देखिन्छ, जाडो भएको छ भने अब गाह्रो
त्यही त है, यो त गाह्रो काम हो नि, जाडो बेलामा थुरथुर थुरथुर भइरहेको
फिल्म एक्टिङ चाहिँ मलाई अलिकति थिएटरभन्दा अलिक कम्पेरिटिभली अलिकति गाह्रै लाग्छ।
थिएटर गरिसकेपछि सजिलो हुन्छ कि नै?
सजिलो मैले त्यस्तो धेरै थिएटर गर्ने मौका त पाएन, मैले अलिअलि गरेको छु। अलिअलिको एक्सपिरियन्समा चाहिँ मैले चाहिँ अलिकति जस मैले त अब यस्तो थियो, मेरो चाहिँ अब कहानी के थियो भन्दाखेरि पहिलादेखि नै राजेश हमाल सरलाई हेरेर हुर्केको म चाहिँ पर्दामा उहाँहरूलाई हेरेर, राजेश हमाल सर, हाम्रो निखिल उप्रेती सर, अनि विराज भट्ट सर, अनि हाम्रो रमेश ढुङ्गाना सर, अनि श्रीकृष्ण, स्वर्गीय श्रीकृष्ण सरहरूलाई हेरेर, दिलीप रायमाझी सरहरूले धेरै हुनुहुन्छ, उहाँ सबैले हेरेर, भुवन केसी सर, शिवश्रेष्ठ सर, सबैले हेरेर म हुर्केको मान्छे। उहाँहरूको एक्सन हेरेर, उहाँहरूको रोमान्स हेरेर फिल्म भने यस्तो पो हो त भन्ने खालको भएर होइन है, टक्क म नि यस्तै हुनुपर्छ भनेर आएको मान्छे म चाहिँ। अनि त्यो बेलामा चाहिँ अब एक्टिङ त सिक्नु पऱ्यो, थाहा छैन एक्टिङ होइन के हो भन्ने कुरा। त्यो भइसकेपछि कहाँ खुल्या छ भन्दाखेरि मण्डलामा चाहिँ क्लासेसहरू रन भइरहेछ भनिसकेपछि मण्डला म चाहिँ नितान्त एक्टिङ सिक्न गएको थिएँ। एक्टिङ के हो भन्ने गएको थिएँ म। थिएटर भन्दा पनि एक्टिङको लागि नै फोकस, म फिल्मतिर नै आउनुपर्छ, म त क्यामेरा अगाडि देखिनुपर्छ भन्ने सोच्दै गएको मान्छे। त्यहाँ गइसकेपछि एक्टिङहरू अलिअलि सिक्यो। त्यसपछि मेरो सबै जर्नी नै यता के अरे सन्जु दाईसँग लागिसकेपछि यता फिल्म, एडहरू, म्युजिक भिडियो, त्यसरी नै अहिले यहाँ अहिले यस्तै भइरहेछ।
अहिले चाहिँ फुल टाइम एक्टरै हुनुहुन्छ है?
हजुर, फुल टाइम एक्टर।
हजुर चाहिँ मेडिकलतिर नै हुनुहुन्छ है। टाइम म्यानेज चाहिँ कसरी गर्नु भइरहेछ?
त्यस्तो टाइम म्यानेज गर्नुपर्ने नै छैन जस्तो लाग्छ मलाई, भइरहेको छ।
र
सबैले त्यस्तो हुन्छ, कसरी भ्याउँछ यता पनि यता पनि यता पनि।
अनि मेडिकल भनेपछि त झन् गाह्रो जस्तो लाग्छ हामीलाई।
होइन, त्यति धेरै घन्टा काम गर्दिनँ नि त म, 4 घन्टा मात्र हो दिनमा।
दिनको 4 घन्टा। अनि एक्टिङतिर चाहिँ हजुरको इन्ट्रेस्ट चाहिँ कहाँबाट लाइक जाग्यो? उहाँको त अब बच्चैदेखि मुभीहरू हेरेर।
मेरो पनि त्यही नै हो। मलाई त कसरी थाहा पनि थिएन कि एक्टिङ पनि सिक्नुपर्छ र भनेर, थाहा नै थिएन क्या। किनभने मैले स्कुल कलेजमा त्यही नाच्दै आएँ, एक्टिङ गर्दै आएँ, गीत गाउँदै आएँ होइन। अनि म सुरुमा किन म त हिरोइन बन्ने हो त्यस्तो लाग्थ्यो कि मलाई आफूले। पहिला पहिला म अरूको बिहे हुँदाखेरि पनि मेरो दाईहरूको गाउँमा बिहे हुन्थ्यो नि, बेहुला बेहुलीभन्दा पहिला पोस्टरहरू देखेको नि त, हिरोइन यस्तरी कम्मरमा यस्तरी बस्ने होइन। अनि अब बेहुला बेहुलीको बिचमा गएर मैले पोज दिएको छु कि यस्तो भनेर यसरी के। अनि त्यो थाहा नै छैन कि मलाई, कसै कोही गाइड गर्ने मान्छे पनि हुनुहुन्थेन, मलाई थाहा पनि थिएन।
घरमा चाहिँ प्र्याक्टिस गरेर बस्नुहुन्थ्यो होला एक्टिङ?
आफै गर्थेँ म त, साडी लाउने, लिपस्टिक लाउने, छतमा जान्थेँ। अब जसरी अहिले पोडकास्ट म बोलिरहेको छु नि, यसरी नै कोहीले मेरो इन्टरभ्यू लिइरहनु भएको छ र म बोलिरहेको छु, म आफै बोलिरहेको हुन्थेँ कि त्यसरी आफै प्र्याक्टिस त्यो मेनिफेस्ट त मेरो स्टिल अहिले पनि छ मेनिफेस्ट त होइन।
त्यो बेलादेखि मेनिफेस्ट चाहिँ गर्नु भइसक्यो?
यसरी आफूले कसैले मलाई सोधिरहनु भएको छ, म बोलिरहेको छु होइन, त्यो पहिलेदेखि नै मेनिफेस्ट त मेनिफेस्ट भन्ने थाहा थिएन, तर म त्यो कुरालाई इन्जोय गर्थेँ। म खेल्न जाने त्यो हुन्छ नि, म पहिलेदेखि नै अब कार्टुनहरू त्यस्तो हेर्दैन थिएँ, म मुभी हेर्थेँ क्या सिधै। त्यो मलाई कहिले पनि याद ध्यानै आएन त्यो कार्टुनहरूमा चाहिँ। साथीहरू म कस्तो टिभी एउटा हुन्थ्यो नि त होइन, ए कस्तो कार्टुन, बाहिर बाहिर झगडा कार्टुन हेर्ने भन्थ्यो, म मुभी हेर्ने भन्थेँ क्या।
मुभी चाहिँ प्रायः नेपाली नै हेर्नुहुन्थ्यो कि?
नेपाली पनि हेर्थेँ, हिन्दी पनि हेर्थेँ।
हिन्दीहरू नै हेर्नुहुन्थ्यो। हिन्दीबाट चाहिँ लाइक कतिको केही इन्फ्लुएन्स भयो कि नै?
अँ भयो, धेरै त हिन्दी नै हेरिन्थ्यो, हिन्दी नै हेर्थेँ। सलमान खान, सलमान खान एकदम मनपर्ने, सलमान खानको मुभी चाहिँ हेरिहाल्थेँ म।
त्यो त हजुर अलिकति बढी एक्सप्रेसिभ पनि हुनुहुन्छ जस्तो है, ठ्याक्कै इमोसन त्यो फेसमा देखिन्छ क्या।
तिम्रो उसको कम्पेरिजनमा होइन।
त्यही त।
अनि उहाँ त उहाँ त हरि क्यारेक्टर भयो नि त।
ऊ भयो नि त, अलिकति साइज, हरि क्यारेक्टर हो नि त।
हजुरको सृष्टि भयो नि त।
जे हो त्यही हो नि त होइन।
जे हो त्यही हो।
अब हजुरको चाहिँ लास्टमा एक्सिडेन्ट भएर चाहिँ सिरियल सीता सिरियलको कुरा आउनु पर्दाखेरि चाहिँ एक्सिडेन्ट भएर डेथ भयो होइन।
हजुर।
अब यसपछि चाहिँ अडियन्सहरूले मन पराएको छ, अब फेरि फिर्ता आउने यस्तो यस्तो के छ कि नै, प्लट ट्विस्ट होला नि त अर्को केही?
यो ठ्याक्कै आजभन्दा 8 महिना अगाडि पनि यही क्वेसन आएको थियो, ठ्याक्कै सीता सिरियलमा मरेपछि अहिले पनि 1 वर्ष भइसक्यो यही क्वेसन आएको छ। अब आउने चान्सै छैन अब सीता सिरियलमा चाहिँ, किनकि अब मरिसकेको क्यारेक्टर अब स्टोरी कहाँदेखि कहाँ पुगिसक्यो। अब हरिको त के हो नामो निशान नै छैन अहिले त, कहीँ कतै न हरिको फ्यामिली छ, न केही छ, न केही कहाँ गयो के गयो भन्ने छ नि त अब। अनि हाम्रो सहिन दाइले सुरुमा लेख्ने बेलामा नि एउटा के अरे छोरी मान्छेको बिहे भइसकेपछि उसको श्रीमान गुमाउँदाखेरिको पीडा कस्तो हुन्छ त, समाजले कसरी हेर्छ उसलाई, अनि समाजले के सोध्छ, घर परिवारले के सोध्छ, ऊ आफूले आफूले कसरी ह्यान्डल गर्छ, ओभरकम गर्छ त्यो सिचुएसनमा लिएर भन्ने त्यो कन्सेप्टमा के अरे हरिको पात्र जन्मेको थियो। अनि त्यो त्यही नै भयो, सकियो टक्क। अहिले चाहिँ त्यस ठिक छ।
तर नि अडियन्सले अहिलेसम्म
अडियन्सको त आम्मा उहाँले त्यति माया गरिदिनु भयो कि मलाई है, धेरै धेरै एकदम। उहाँले त अझै पनि दुई हात जोडेर thank you so much भन्न चाहन्छु। अब अझै पनि नयाँ नयाँ कामहरू आउँछ।
त्यसलाई पनि यसरी नै माया गरिदिनु होला।
अहिले चाहिँ रुक गएर हेरिहाल्नु हामी दुईजनाको पेयरिङ भएको होइन, वीरेश त युट्युब च्यानलमा।
हामी दुईजनाको रुका भन्ने म्युजिक भिडियो आएको छ, त्यो गएर हेर्नु होला।
त्यो चाहिँ के अरे रिसेन्टलीवाला चाहिँ भन्नु पऱ्यो नि त।
Jan 15 मा रिलिज भइसकेको छ रुक।
रुक रुक तिमी समय यस्तो छ गीत छ है, मलाई त आउँदैन।
त्यही त, जस अडियन्सहरूले यस्तो मन पराइदिएको छ, त्यो मन पराउनुको रिजन चाहिँ जुन अघि हजुरले भन्नुभएको थियो नि त, अडियन्सको माइन्डमा नै अब हजुरहरूको लाइफ चाहिँ यस्तो हुने होला वाला थियो। बिचमा ठ्याक्कै अब क्यारेक्टर मर्दाखेरि त ल त्यो हुन्छ नि, के हेर्ने भनेर सोचिरहेको थियो, बिचमा त्यस्तो।
ला के भन्नु उहाँहरूले चाहिँ
एउटा एपिसोड चाहिँ ट्याक्क हामी बे गरेर गयौँ होइन, गाडीमा गयौँ, त्यहाँबाट इन्ड भएको छ क्या। नेक्स्ट एपिसोडमै मऱ्यो भनिदिएको छ क्या। अनि त्यो भित्री अब त्यो कमेन्ट भयो एक हप्ता त, एक हप्ताभरि नै भित्रिँदै बेला न कसैले केही गर्ने हो कि त्यो थियो क्या, अडियन्सलाई डर चाहिँ यिनीहरूको केही न केही हुन्छ भनेर चाहिँ मर्छ भन्ने चाहिँ थिएन होला।
बिचरा उहाँहरूले चाहिँ मलाई एकदम राम्रोसँग हेर्नै पाउनु भएन कि, एकदम राम्रोसँग अझै राम्रोसँग उहाँहरूले हेर्न खोजिरहनु भएको थियो। त्यो बेला नै मेरो सबै कुरा सिनै सकियो, एपिसोड सकिसकेपछि चाहिँ त्यो भएर उहाँले चाहिँ गाह्रो गाह्रो भयो।
त्यो बोन्डिङ, लभको बोन्डिङ चाहिँ धेरै हेर्न नपाएर पनि होला।
बिस्तारै मुभीहरूतिर हेर्न पाउँछौँ होला नि त हामीले हजुरलाई।
मलाई त त्यो बेलामा त है बिचरा धेरै हेर्न म डेफिनेटली त्यो बेलामा त त्यो सीताको हरिको ऊ त्यस्तो हुँदाखेरि चाहिँ त्यो क्यारेक्टर नहुँदाखेरि चाहिँ मलाई पर्सनल म्यासेज पनिदेखि लिएर गएर बाटोमा हिँड्दाखेरि पनिदेखि लिएर गएर आउनु पऱ्यो हजुर यो त्यो होइन, त्यो टिकटकमा भिडियोदेखि रोँदै भिडियो आएदेखि पोस्ट गर्दै उहाँ हरिले ल्याउनुपर्छ भनेर, अनि के अरे हाम्रो सबै डिरेक्टर प्रड्युसरहरूको के अरे फेसबुकमा गएर मेसेज गर्नुहुन्थ्यो अरे, उहाँले हरेक उसमा कमेन्ट गर्नुहुन्थ्यो अरे, पर्सनल मेसेज पनि गर्नुहुन्थ्यो अरे आउनु भनेर।
कमेन्ट हरेक उसमा, टिकटकहरूमा कमेन्ट
अनि म लाइभमा टिकटक लाइभमा आउँदाखेरि पनि तपाईँ चाहियो हजुर आउनु पऱ्यो, हजुरलाई हामी हेर्न चाहिरहेछौँ भन्नुहुन्थ्यो होइन। अब उहाँ त्यसो अरूमा आइरहेको छु म, अझै राम्रो राम्रो कामहरू लिएर आइरहेको आउँछु।
यस्तो भयो। हरि मरेपछि चाहिँ मेरो पीडा देखियो नि त त्यहाँनिर। त्यो हुन त देखाउन खोजेको नै त्यही नै हो, विधवाको पीडा। त्यो देखिँदाखेरि झन् अब डिमान्ड एकदम भयो।
हरि चाहियो चाहियो भयो, हजुरलाई धेरै पीडामा देख्न सकेन अडियन्सहरूले।
खासमा हरि चाहिएको होइन क्या, सृष्टिलाई पीडा देख्न नसकेको।
त्यो चाहिँ हो है फेरि ल त्यो के हो कमेन्ट गर्नु होला है।
मुभीहरूतिर चाहिँ हजुरले सोच्नु भएको छ कि नै?
कसले मैले अब सोच त अफकोर्स आइ नै हाल्छ, तर let's see.
हजुर अँ, ट्राईहरू यसो अडिसन यताउता हुँदाखेरि
त्यस्तो अडिसनहरू त केही पनि दिएको छैन। कुराहरू पनि आएको थियो, तर कति कुराहरू चाहिँ मलाई क्यारेक्टर पनि राम्रो नलागेर अनि अथवा त्यो म फिट हुन्न जस्तो फिल भएर मैले गरिनँ।
मेडिकलमा चाहिँ इन्ट्रेस्ट भएर जानुभएको कि?
इन्ट्रेस्ट भन्दाखेरि पनि घरमा चाहिँ मामुले पहिला जान नदिने नि त एक्टिङ गर्नलाई, कति कति गइरहेको हुन्थेँ।
अँ
अनि मामुले चाहिँ ओके ल तिमी जान्छौ भने चाहिँ तिमी केही न केही चाहिँ पढाइलाई नै कन्टिन्युटी दिनु पऱ्यो। के लाग्थ्यो, पढ्नु पर्दैन नि त हिरोइन बन्न त लाग्थ्यो नि त, इङ्ग्लिस आउनुपर्छ मनमा क्या होइन। मलाई जस्तो लाग्थ्यो क्या आफूले जे मेरो बच्चा मेरो बुद्धिले जति भ्यायो त्यति बेलामा पढ्नु पर्दैन, किनकि पढ्न मन नलाग्ने नि त।
अँ
स्कुलमा पनि अब डान्स क्लास अब एक दिन डान्स हुन्थ्यो नि, त्यो दिन चाहिँ नछुटाउने, अरू दिन त ग्याप गर्ने क्या, त्यस्तो थियो नि त। अनि मामुले पढ्नु चाहिँ पर्छ, पढाइलाई कन्टिन्युटी दिने हो भने चाहिँ जाऊ भने ओके दुइटै लान्छु भनेर।
पढाइ सिधै मेडिकलै लिइदिनु भयो हजुरले।
त्यहीँनिर मैले खासमा काम पनि गरिरहेको थिएँ क्या एज अ हेल्पर फार्मेसीमा।
ए अँ,
अनि मेडिसिनको नलेज भइसकेको थियो। अनि त्यसपछि चाहिँ त्यसले गर्दा सजिलो भएको।
ए त्यही त, त्यसले गर्दा सजिलो भयो, त्यो एक्सपिरियन्स पनि भयो। त्यही त, म त टाइम म्यानेज भन्दाखेरि अब मेडिकल कुरो त उहु बसेर पढिराख्नुपर्छ सोध्छौँ।
फेरि अहिले पनि अब 10 क्लास पछि नै मैले त्यो काम गर्न थालेको हो क्या क्लिनिकमा।
ए
अनि एज अ डक्टरले हेल्पर टाइपको मान्छे काम गर्नु गएको थिएँ, बिरामीहरूलाई बोलाउने मिलाउने त्यो टाइममा। त्यसपछि पसलमा बस्न थालेँ अलिअलि, अब उत्सुकता भयो नि त, ल के हुन्छ यसले, के हुन्छ यसले, के हुन्छ भन्दा भन्दै जाने क्या। त्यसपछि ब्याचलर कम्प्लिट नगरिकन फार्मेसी जोइन गरेको।
फार्मेसी पनि अब जे होस् त्यसमा करियर भन्दा पनि त्यो चाहिँ ब्याकअप जस्तो बनाउनु भएको रहेछ हजुरले होइन?
त्यो चाहिँ मेरो ब्याकअप हो।
हजुरले चाहिँ
मैले त पुरै नितान्त एक्टिङै गर्छु है, मान्छेहरूले मलाई अडियन्सहरूले मलाई यसरी नै माया गरून् है, एक्टिङ गरेरै मलाई सबै कुरा पुगोस्, मेरो इच्छा यही थियो, यसैमा रमाइरहेको छु।
कस्तो सेन्टी भएर भन्नु।
होइन एकदम होइन, यसको लागि धेरै दुःख गरेको छु नि त मैले,
अँ
होइन, दुःख त मैले पनि गरेको छु, त्यो त कस्तो हुन्छ भने
धेरै कुराहरू गरेको छु। अनि म तिमीले गरेको छैन भने होइन नि त, मैले मेरो कुरा गरिरहेको छु कि दुःख त मैले पनि गरेको छु।
तिमीले भने चाहिँ होइन, मेरो चाहिँ मैले भने नि होइन, मेरो ब्याकअप होइन, मेरो त एक्टिङै हो दियो नि त तिमीले फेरि।
होइन आफूलाई त्यो फिल भएको कुरा त भन्न पाइयो नि त।
उसको क्यारेक्टर चाहिँ यस्तै हो नि त,
अँ, पायो पायो।
म एक्टिङलाई नै जन्मेको हो कि जस्तो लाग्छ कि कहिले काहीँ चाहिँ।
ऊ हरिको जुन हो
एक्टिङ बाहेक खुसी लाग्ने कि अब तपाईँको अब एक्टिङ सेटमा मात्रै होइन, एक्टिङ के अरे सुटिङको बस थियो भने खुसी खुसी मान्ने मान्छे कि म चाहिँ।
सेम म पनि त्यही हो।
सुटिङ युनिट देखेपछि ओहो सुटिङ बस कहाँ जानु लागेको रहेछ त भन्ने हुन्छ नि, त्यो बसहरू देख्दाखेरि पनि खुसी मान्ने मान्छे म चाहिँ।
त्यो भएको भएर मलाई एकदम प्रिय लाग्छ एक्टिङ भन्ने कुराहरू चाहिँ।
त्यो इन्भाइरोमेन्टमा हुँदाखेरि नै आफू क्या हुन्छ नि भित्रैबाट ल ठिक छ
खुसी, अब जस म यसैको लागि आएको थिएँ, यही गरिरहेको छु, रमाइलो लाग्छ मलाई चाहिँ।
त्यो त म नि पहिला पहिला भोकल सिक्न जाँदाखेरि स्टुडियोमा त्यो गिटारहरू देखेर यत्तिकै रमाइलो लाग्ने क्या, यत्तिकै बस्तिर हुन्थेँ म।
हो त्यस्तै भयो। अस्ति भएर अब हामीले फ्राइडे सुटिङ गर्ने भनेको थियौँ नि त छवि दाइहरूसँग, अनि त्यहाँबाट अब भोलि सुटिङ पर्सि सुटिङ छ भने अलरेडी र माइन्डमा सुटिङ छ जे भए पनि क्या रमाइलो भइरहेको हुँदो रहेछ। अनि सर्यो, ए सर्यो फेरि मलाई लाग्दो रहेछ क्या। उसले भने जस्तै हो, सुटिङ बस देख्ने बित्तिकै त्यो एकदमै छुट्टै रमाइलो लाग्ने। अनि कहिलेकाहीँ चाहिँ मलाई अचम्म लाग्छ, ओहो म त अहिले एक्टिङ गरेर खाइरहेको छु है जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। त्यो ड्रिम हो नि त। अनि पहिला पहिला त काम गर्दाखेरि अब कोही चिनेको थिएन, म्युजिक भिडियो गर्दाखेरि पनि अब पैसा पनि आउँछ र भन्ने लाग्थ्यो क्या, त्यस्तो फिल हुन्थ्यो नि त। अनि अहिले चाहिँ त्यही कुराले चलिरहेको छु, सस्टेन भइरहेको छु भनिसकेपछि चाहिँ ओहो जस्तो लाग्छ सम्झिँदाखेरि।
हुँदाखेरि झन् खुसी हुनुहुन्छ। सुरुमा चाहिँ हजुरले इन्ट्री गर्दाखेरि चाहिँ कसरी गर्नुभयो त?
इन्ट्री गर्दाखेरि चाहिँ कलेजमै दाईहरूले सर्ट मुभीहरू बनाउने क्या, अनि अब कलेजमा कम्पिटिसनहरू टाइपको होइन, आफ्नै युट्युब खोलेर बनाउने भन्ने कुरा भयो।
ए अँ, कम्पिटिसनहरू टाइपको? ए
अनि त्यहाँबाट फेरि लिङ्क कसरी बढ्यो बढ्यो जस्तो लाग्यो। अनि त्यहाँबाट कलेज नेपालमा जोइन भएँ, कस्तो कसो तसो साथीहरूले त्यही बनाउने सर्ट मुभीहरू बनाउने, आफ्नो युट्युब खोल्ने।
अँ,
त्यो टाइममा कलेज नेपालमा गएँ, कलेजमा जीवेश दाईहरू हुनुहुन्थ्यो। अनि त्यसपछि अलिअलि म्युजिक भिडियो गरेँ, त्यसपछि सीतामा।
एक टाइम त कलेज नेपालको नि भिडियोहरू त धेरै चल्यो नि।
कलेज नेपाल हो।
होइन त?
त्यही चलेको टाइममै टाइमपछि के के उहाँहरूको कन्ट्रोभर्सी आइसकेपछि चाहिँ म पुगेको थिएँ।
ए त्यसपछि यता सिरियलतिर जानुभयो।
त्यसपछि त्यहाँ गएँ, त्यहाँबाट सीतामा पुगेँ।
अब के छ त फ्युचर प्लान हजुरहरूको?
हजुरहरूको?
हजुरहरूको भन्नाले सोलो सोलो।
त्यही त,
हजुर फेरि हरि क्यारेक्टरमा जानुभयो क्या?
होइन,
म त मरिसकेँ भन्दा फेरि।
मेरो त अब ठिक छ, अब यसरी नै गरिरहेको छु, अडियन्सले माया गरिरहनु भएको छ, यसरी नै गरिराख्नु होला। आगामी दिनमा पनि हजुरहरूले सोचेको भन्दा राम्रो राम्रो कामहरू लिएर आउनेछु, यही नै भन्न चाहन्छु।
हजुर।
मेरो त के भन्ने, गो विथ the flow हो मेरो चाहिँ।
बिस्तारै अब मुभीहरूतिर
होप सो, हेरौँ, ट्राई गरौँ। अब मुभीको स्टार त्यतै हुनुहुन्छ।
खै
हजुरहरूको जोडीलाई यत्तिको मन पराएको चाहिँ होइन रहेछ क्या अडियन्सले, हुन्छ नि।
एकदम के अरे सीता सिरियलबाट धेरैले माया गर्नुभएको छ, अनएक्सपेक्टेड। म झन् के हो के हो भइरहेको छ मलाई त अझै पनि कि उहाँले माया गरेर है के हामी त्योभन्दा अगाडि चिन्दा पनि थिएन, न केही थियो न केही थियो, सिधै सुटिङमा गइसकेपछि चिनेको, त्यो पनि सुटिङ सकिसकेपछि चिनेको चाहिँ हामीले त होइन, के अरे मान्छेले मन पराउनु थालिसकेपछि ए मन पराउनु भयो भन्ने भयो। अनि म्युजिक भिडियोहरू आयो, टिकटकहरू टिकटकमा भिडियो जाने।
अनि हाम्रो टिकटकहरू राम्रो भ्युज गएपछि ए टिकटक बनाऊँ है भनेर चाहिँ त्यसपछि टिकटक बनाएँ।
प्लस हजुरहरूको जुन त्यो बन्डिङ छ नि त्यो पनि राम्रै छ नि त।
हामी हामी गुड फ्रेन्ड छौँ,
राम्रो छ त्यो।
गुड फ्रेन्ड्स भनौँ न, जिस्किराख्ने साथीहरूसँग जिस्किराख्ने, यताउता चलिराख्ने टाइपको।
ऊ अब एक गरेर यसरी बोल्छ नि, मलाई त्यो के के भनिरहनु मन लाग्ने, गर न गर न, त्यो अराइरहनु मन लाग्ने, नगर न पनि चिच्याउँछ कराउँछ, कराउन चाहिँ।
भर्खरै नयाँ एउटा कुरा पनि थाहा पाएँ मैले, नयाँ सिरियल आइरहेको रहेछ हजुरहरू दुवैजना भएको वाला series,
सिरिज, ए series
web series हामीले गर्न लाग्छौँ सामीहरू मैले।
web series भनेपछि हाम्रो अडियन्सहरूको चाहना त पुरै भयो नि त। सीतामा देख्न नपाए पनि अब वेब सिरिजमा त हजुरहरू दुवैजना देख्न पाइहाल्यो।
हजुर डेफिनेटली।
ए त्यसमा चाहिँ कस्तो रोल हो हजुरहरूको, कि फिक्स भएको छैन?
त्यसमा चाहिँ हाम्रो स्क्रिप्ट राइटरले स्क्रिप्ट लेख्दै हुनुहुन्छ, अनि चाँडै नै
अँ
फ्लोरमा जान्छौँ हामी।
फ्लोरमा जाँदैछौँ हामी। अब आइसकेपछि उहाँहरूले ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ एपिसोड हेरेपछि।
जस्ट त्यहाँ पनि हामी दुईजनाको बन्डिङ देख्न पाउनुहुन्छ यहाँहरूले।
अँ
त्यहाँ चाहिँ अब सीतामा देख्न नपाउनु भए पनि अब रुक म्युजिक भिडियोमा नि हाम्रो त्यो पेयरिङ देख्न पाइहाल्नुहुन्छ, अनि साथसाथै अब अपकमिङ सिरिजमा पनि देख्न पाउनुहुन्छ।
रुको म्युजिक भिडियोमा चाहिँ बिहाइन्ड the scene त म पनि थिएँ होइन।
हजुर
जस हजुरसँग काम गर्दाखेरि चाहिँ मलाई लास्ट रमाइलो लाग्यो।
मलाई पनि रमाइलो,
यहाँबाट यता, यताबाट यता, एकैछिनमा अब त्यो बाटोमै भनौँ न, त्यसरी तपाईँहरू एक्ट गर्दै हिँड्नु भइरहेको छ। अब आफू त अबि कहाँ हो कहाँ, कहिले गर्ने त्यस्तो।
फेरि एक हिसाबमा चाहिँ अब ऱ्यान्डम रोडमा हामीले सुट गरे हो नि त होइन।
अँ
म फेरि टिपटप छु कि ड्रेसअप मेरो होइन, मलाई आफ्नो
धेरै टिकटक फुलको गुच्छा बोकेर हिँडेको थियो नि,
एउटा टिकटक पनि बनाएको थियौँ हामीले फुलको भनेर, अनि फुल त तपाईँको लुगामै छ त भन्ने कुरा आएको थियो क्या। अनि त्यो चाहिँ सबैले हेर्ने रोडभरि कतिजनाले हेर्नुभएको थियो होइन।
अँ
अब दरबारमार्गको रोडमा त अब त्यो चाहिँ
अनि त्यो त गर्नु नै ठुलो कुरो हो नि, पसलमा गएर सामान सोधेर फर्किन त अक्वर्ड भएर आउँछ हामीलाई
त्यो पनि हो। फेरि जाडो पनि भएको थियो है एकदमै मलाई।
होइन। उहाँलाई पनि जाडो भइरहेको थियो म्युजिक भिडियोभरि।
चिसो त भएको थियो।
ऊ त हुडीमै थियो नि, तर पनि उसलाई पनि जाडो भएको थियो। झन् म त एकदमै अफ सोल्डर ड्रेसमा टिपटप भएर।
त्यही त है, अब यो खप्ने बेला चाहिँ लाइक कस्तो, लाइक अब यो त होइन, म त गर्मी हो भनेर सोचेर बस्नुहुन्छ कि?
खोइ अब मैले एकछिन अब अचम्म लाग्छ। अब एक्सन भनेर काम गर्ने भनेपछि त्यो जोन नै खै के हो के हो म नै बुझ्दिनँ है। मलाई अचम्म लाग्छ त्यो कुराहरू चाहिँ। एक्सन त्यो जाडो नै यादै हुन्न, किनकि मैले अब चाहिँ रिसाएर हिँड्नुपर्ने छ, जुन भिडियोमा छ होइन, रिसाएर हिँड्नुपर्ने छ भने चाहिँ त्यही ध्यान जाँदो रहेछ क्या। मैले लुगा रहेको छ नि त, जाडो महिना छ, रोडमा छु, मान्छेहरूले हेरिरहेछन् भन्ने कुरो ध्यानै नजाँदो रहेछ क्या। त्यही नै होला, त्यही नै एक्टिङमा त्यही सिक्ने होइन र?
त्यही एकदम हो नि।
भन त, एक्टिङ सिकेको कलाकार।
आफ्नो के मुड हो त्यो अनुसारको हिँड्नु पऱ्यो होइन र? के के हो?
होइन, अघि हजुरले भन्नुभएको जस्तै लाइक अरू कुरा दिमागमा सोच्न थाल्यो भने चाहिँ भनौँ न बिग्रिँदै जान्छ। अब जे क्यारेक्टर हो त्यही कुरालाई सोच्दै गएपछि चाहिँ त्यस्तै त्यस्तै हुँदै जाने।
त्यही फोकस भएपछि ध्यानै त्यही नै हुँदो रहेछ। त्यही हो।
जस जे गर्दै हुनु भइरहेको छ, राम्रो गर्दै हुनु भइरहेछ है। प्लस नयाँ वेब सिरिज आइरहेको छ, अब म पनि एक्साइटेड छु हजुरहरू दुवैजनालाई फेरि त्यसमा हेर्न पाउनुको लागि। अब लास्टमा हाम्रो अब एपिसोड पनि लास्टमा सकिने सकिने लागिसक्यो, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
जाँदा जाँदा चाहिँ हाम्रो रिसेन्टली म्युजिक भिडियो चाहिँ बिरेस्ता युट्युब च्यानलमा रुक बोलको गीत चाहिँ रिलिज भइसकेको छ। कतिजनाले हेरि पनि सक्नु भयो होला, हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नुहोला। त्यसलाई पनि पछिल्लो भिडियोहरू जस्तै नै माया दिनु होला, टिकटक पनि बनाइदिनु होला र हामीलाई मेन्सन गर्नु होला होइन। अब
हजुर, सबैजनाले एकचोटि गएर हेरिदिनु होला। धेरै पछि हाम्रो जोडी देख्न पाउनुहुन्छ तपाईँहरूले, रिलिज भइसकेको छ।
फोटो हेर्दा नै कतिजनाले चाहिँ के हो, के आइरहेको, के आइरहेको चाहिँ भनिरहनु भएको थियो।
भन्नुभएको कमेन्ट पनि आइरहेको थियो। अब ठ्याक्क त्यो घडी सकिसकेको छ, गएर सबैजनाले युट्युबमा गएर बिरेस्ता युट्युब च्यानलमा BIRESTHA Bireshtha YouTube channel रुक हान्नुभयो भने आउँछ, नभए हाम्रो सामिया र मेरो नाम हान्नुभयो भने अगाडि नै आउँछ भिडियो।
अनि सिरिजको लागि चाहिँ वेट गर्नु होला, हामी हजुरहरूलाई इन्फर्म गर्छौँ।
त्यो चाहिँ अलिक पछि नै आउँछ, त्यो पछिको लागि चाहिँ अब हामी फेरि पछि तरिकाले फेरि कुनै माध्यमबाट तपाईँहरूलाई खबर गरि नै हाल्छौँ। अहिलेको लागि चाहिँ रुक हेर्नु होला।
ल, यति भन्दै thank you so much guys for watching till the end. Please हाम्रो च्यानललाई नै सब्सक्राइब गरिदिनु, बिरेस्तजीको रुक गीत पनि सुनिदिनु र हाम्रो समियाजी र सन्दीपजीलाई thank you so much for coming. हजुरहरूको अब वेब सिरिजको लागि all the best.
Thank you.
अब हजुरहरूको जोडी फेरि हेर्न पाऊँ है त। Thank you so much.
Thank you so much. Thank you.